तुरुन्तै केपी ओली पक्राउ पर्छन्। अब
ओली कार्यकालमा रवि जेलमा, रवि कार्यकालमा ओली जेलमा।
बस बालेन शाहले चाहिँ 3 वर्ष काम गरे। बालेन शाहले घुस खाए भनेको सुन्यो त?
कहीँ सुन्निएन।
मैले सार्वजनिक रूपमा आह्वान गरेर भने सुनिता डङ्गोललाई, म्याडम तिमीले यस्तो कुरा चाहिँ रोकिदिनु पर्यो, बालेन शाह लोकप्रिय भयो भनेर रिस गर्छौ, केपी ओली पक्राउ पर्छन्। त्यो रवि लामिछानेलाई जे व्यवहार गरेका थिए, अब रवि लामिछाने सहकारीको कुरा थियो, अरू काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जम्मै पार्टी रहेछन् ती सहकारी खानेमा, तिनीहरूको नाममा 87 अरबको बिगो छ, त्यो मुद्दा पनि बनेको छैन।
सहकारी खानीमा।
त्यो धनराज गुरुङ भन्ने फटा 14 करोडको बिगो छ, आज पनि रवि लामिछाने भनेको छ, भोलि पनि रवि लामिछाने भनेको छ। त्यसले स्थिति यहाँ ल्याएको त हो नि, जसलाई पनि थाहा छ नि त। तोबा तोबा टोपी झिकेर भाग्नु पऱ्यो कि परेन? अब यो कसलाई दोष लाउने? रवि लामिछाने दोष लाउने? रासो अमेरिका यो विदेशी भन्छन्, त्यत्रो जनता सबै विदेशी हुन् त। 1 करोड 79 लाख जनताले भोट हालेको सबै विदेशी हुन् त। ल बालेन शाहले न्यायालयमा के गर्नु पर्ने, जस्तो विदेशतिर कस्तो हुँदो रहेछ भने हार्ने पक्षले दुवै खर्च बेहोर्नु पर्ने, त्यो ल्याउनुपर्छ अब नेपालमा। केपी ओलीहरूले बालेनलाई पनि लखेटे, एउटा अधिकृतसम्म दिन अस्वीकार गरे।
बालेन शाहबाट देश बन्छ भन्ने लाग्छ कि लाग्दैन? नमस्कार, सुनौलो नेपाल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म मोहराज पौडेल। निर्वाचन अघि हामीले निर्वाचन विशेष बहस भनेर विभिन्न जिल्लाहरूमा पुगेर निर्वाचन विशेष बहसका विभिन्न श्रृङ्खलाहरू सञ्चालन गरेका थियौँ र त्यसपछि निर्वाचन भएर यति बेला लगभग परिणाम पनि सार्वजनिक भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी 2/3 नजिक पुगिसकेको छ। देशका विभिन्न जिल्लाहरू पुग्दा हामीले रासोपाप्रति देखिएको लहर, नेताहरू काङ्ग्रेस एमालेप्रति देखिएको चाहिँ जनताको वितृष्णा, जनता र नेताहरू उम्मेदवारहरूसँग भेटमा तिनीहरूका सोच, तिनीहरूले जनतासँग गरेका प्रतिबद्धताहरू, विभिन्न कुराहरू सञ्चालन गरेका थियौँ। आज हामी हाम्रो निर्वाचन विशेष श्रृङ्खलाको प्रस्तोताको रूपमा पनि हुनुहुन्थ्यो राजनीतिक विश्लेषक सुरेन्द्र केसी आज हाम्रो अन्तर्वार्तामा हुनुहुन्छ। हामी यो अन्तर्वार्तामा देशभरि घुम्दा जनताको मनोभावना, नेताहरूको जनताप्रतिको दृष्टिकोण लगायत हामीले ग्राउन्डमा देखेको कुराहरूको अलि बढी विश्लेषणात्मक र अबको सरकार जुन राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई प्रधानमन्त्री घोषणा गरेर जाँदा जुन खालको जनमत रासोपाको पक्षमा देखियो, यसको दिगोपन के हुन्छ त? जनताले जुन खालको जनमत दिए त्यसलाई विगतमा जोगाउन नसक्दा विभिन्न पार्टीहरू सङ्कटमा पुगेको अवस्था छ। अब रासोपाले यो जोगाउन कतिको कठिनाइ छ, जनतामा देखिएको आशा उत्साहलाई रूपान्तरण गर्न सक्छ कि सक्दैन, यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। यो अलि विश्लेषणात्मक खालको अन्तर्वार्ता हुनेछ। म सर्वप्रथम स्वागत गर्न चाहन्छु डाक्टर सुरेन्द्र केसीलाई। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
अब हामी विभिन्न प्रदेशहरू पुगेर चाहिँ निर्वाचन विशेष बहस श्रृङ्खलाहरू गऱ्यौँ होइन, त्यसमा तपाईँले ग्राउन्डमा जाँदा जनताहरूसँग नि हामी धेरै टचमा रह्यौँ होइन, तपाईँले देखेको जनताको मनोभावना चाहिँ कस्तो पाउनुभयो खास?
अब जनताको त जे परिणाम आयो त्यही खालको हामी देख्थ्यौँ। दलहरू हाम्रो सङ्गठन छ, एमालेलाई कसले चलाउन सक्छ र काङ्ग्रेसको त्यस्तो विस्तारण, माओवादीका गुरिल्लाहरू कहाँ यस्तो के हुन्छ र भन्थे, तर जनजनको कुरा चाहिँ त्यस्तो थिएन। अब परिणामले पनि त्यही कुरा देखायो।
भनेको अब बिस्तारै यो सङ्गठन, यी राजनीतिक दलका चाहिँ तलसम्मका कार्यकर्ताहरू अब औचित्यविहीन हुने अवस्थामा पुगेका हुन्। नेपाली सोसाइटीले फरक कोण लिएर अब संरचनाभन्दा नि पार्टीको नेतृत्व र आशा यतापट्टि लागेका हुन् कि के हो खास?
अब मैले जहाँसम्म नेपाली समाजलाई चिनेको छु, प्रायःजसो व्यक्तिवादी नै हुन्छन्, स्वार्थी नै हुन्छन्, होइन, सङ्कीर्ण नै हुन्छन्। उनीहरू आफूलाई कहाँ टाँसिँदा के आउँछ भन्नेबाट पनि धेरै जसो हेर्छन् जस्तो लाग्छ, जहाँसम्म मैले नेपालीलाई चिनेको छु। अब तर त्यसको पनि एउटा सीमा हुँदो रहेछ भन्ने यसपल्ट देखियो। अब किनभने त्यहाँ तेरो मेरो यति व्याप्त थियो कि त्यो गुटबन्दी, भाइबन्दी, पैसा, नातेदारी भन्दा परतिरको मान्छेले अब केही पाउने त के भेटघाटसम्म पनि असम्भव भएर गएको थियो। त्यसपछि मान्छेमा वितृष्णा बढ्दै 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 लास्टमा त्यो वितृष्णाको घैलो योचोटि फुटेको जस्तो मलाई लाग्छ। त्यसकारण यो कुनै वैचारिक, कुनै सैद्धान्तिक, कुनै राष्ट्रिय हितलाई हेरेर इत्यादिबाट यो प्रतिक्रिया आएको चाहिँ म ठान्दिनँ। राजनीतिमा विकृति, विसङ्गति र कुशासनको जे एउटा फोहोर थियो त्यसको कचेराको रूपमा, एउटा बाई प्रोडक्टको रूपमा यो आएको भन्ने मेरो आफ्नो चाहिँ बुझाइ छ।
अब यिनीहरूले पनि त्यस्तै गरे भने कथा दोहोरिन्छ, यिनीहरू पनि त्यस्तै नै भएर जान्छन्। होइन भने केही दिउँ न भन्दा एउटा सुवर्ण मौका फेरि आएको छ उनीहरूलाई,
इतिहासले सुवर्ण अवसर चाहिँ दियो,
दियो। अब यस्ता सुवर्ण
त्यसलाई बरकरार राख्न सक्छन् कि सक्दैनन् भन्ने चुनौती चाहिँ रह्यो होइन?
होइन, बरकरार त स्वार्थले राख्ने भयो, त्यसको अर्थ भएन। उनीहरूले केही दिन्छन् दिँदैनन् त परिणाम देश र जनतालाई, त्यो भयो भने अलिकति अर्थ पनि भयो, होइन भने यस्ता आउँछन् जान्छन्, त्यो के विषय हुन्छ र।
अब जुन हिसाबले जनताले आशा अपेक्षा गरेर जनमत दिए नि, त्यो खालको यो संरचना हो कि होइन त?
त्यो आशा अपेक्षा गरेर दिए जस्तो पनि लाग्दैन। उनीहरूको जुन ज्यादती र कुशासन थियो, पुराना दलहरूको जुन कुशासन थियो होइन, विभेद पक्षपात थियो होइन, कति लाजमर्दो कुरा त एउटा नेता स्वास्नी भयो भुवाक्क राष्ट्रपति, भुवाक्क परराष्ट्र मन्त्री, भुवाक्क समानुपातिक समावेशी, कति घिनलाग्दो त्यो त मलाई त भन्दा पनि घिन लाग्ने क्या।
उनीहरू भन्नाले मूलधारका पार्टीहरू।
यी हरामीहरूले त्यो गरेर देखाए क्या।
भन्दा भन्दै नि गरे।
कति यही त बोलियै हो नि त। कतिले मलाई डाक्टर साहब तपाईँ यो चाहिँ शब्दै नभन्नुहोस् नभन्नु, कति मलाई प्रेसर गरे, म रोकिएँ पनि है, तर उनीहरू सुध्रेनन्। त्यस कारणले तपाईँ विचार गर्नु न, कुनै एउटा कि स्वास्नी लोग्ने मऱ्यो, थपकी राष्ट्रपति कसरी हुन्छ भन्नु त? कुनै एउटा कि स्वास्नी नेता प्रधानमन्त्री हुन पाएन, ट्याक्क परराष्ट्र मन्त्री, कुनै एउटा तपाईँकैमै यहाँ आएर पटक पटक अन्तर्वार्ता दिने नेत्रीहरू यहाँ स्वास्नीको हालिमुहाली छ, लोग्ने ठ्याक्क काहीँको भिसी, हामीले मरे भएन। त्यो कुनै लोकतन्त्रमा सुहाउने व्यवहार हो, तर हरेक ठाउँमा यस्तै भयो।
जनताले त्यो हेरेर बसेको थियो तलाड।
अब त्यो भन्ने देखिन्छ प्रतिक्रियाबाट।
जस्तो अब यो देश दौडामा हामीले जेनजी आन्दोलनको बारेमा नि तल ग्राउन्डमा के भन्छन् भन्ने कुराहरू नि कतिलाई सोधेँ होइन, के भन्थे जनताले हजुरकै मुखबाट सुन।
होइन, उनीहरूको त्यही नै भनाइ थियो, हामी त घन्टीबाट चलमल हुँदैनौँ, काङ्ग्रेसको कार्यकर्ताबाट झन्डा बोकेर हिँड्थे, तर हाम्रो भोट चाहिँ घन्टीलाई भन्थे, घन्टीलाई भन्थे।
यसो साइड लाएपछि।
मलाई हाँस उठ्थ्यो होइन, यस्तो त के होला भने जस्तो लाग्थ्यो। र जस्तो सर्लाहीमा नै अब गगन थापा किन गएका होला भन्ने लाग्थ्यो। अब हामी बोल्न किन सक्दैनौँ भने झापामा फेरि बालेन शाह, यी त उस्तै मान्छे त हुन् नि यिनीहरू त, छुलिया क्या छुसी। त्यसपछि यहाँ आएपछि उहाँबाट अमरेश कुमार सिंहले मलाई फोन गरे, तपाईँ मेरो क्षेत्रमा आउनुभएछ, एक कप चिया पनि नखाइकन जानुभयो, गगन थापालाई जित्ने घोषणा गरेर जानुभएछ इत्यादि उहाँले भन्नुभयो, बोल्नुभयो एकछिन। यी त बोल्ने त हुन्, नेपालका नेता भने के का नेता हुन् र यिनीहरू होइन। अनि तपाईँको सक्यो कुरा भने मैले, अब सक्यो, तपाईँले जे कुरा मलाई भन्नुभयो तपाईँले आफ्नै कानले सुन्नुभएको कि कुनै एउटा हल्काराले तपाईँको कान भरिदिएको भन्दा हल्काराले नै कान भरिदिएको हो भन्नुभयो उहाँले। तपाईँले यसरी बोल्दै नहिँड्नुहोस्, हामी त एउटा पत्रकारिताको धर्मबाट त्यहाँ गएका थियौँ। अब उहाँसँग भेट भयो, उहाँको अन्तर्वार्ता लियौँ, तपाईँसँग भेट भएको भए तपाईँको अन्तर्वार्ता लिन्थ्यौँ। जिताउन हराउन भनेर हामी गएकै थिएनौँ।
पाएसम्म, समय पाएसम्म हामीले सबैको गरेको हो।
अनि
हामीले केपी ओलीलाई नि एटिएम गरेकै हो, टाइम दिनु भएन, अर्को कुरा रह्यो।
अनि
प्रचण्डले टाइम दिनुभयो, गगन थापाले टाइम दिनुभयो, बुटोलमा एउटै निर्वाचन क्षेत्रका तिनैजनाको अन्तर्वार्ता गऱ्यौँ, काङ्ग्रेस, एमाले, रासपा होइन।
गऱ्यौँ,
हाम्रो त्यो विभेदकारी नीति त थिएन।
त्यो थिएन। तर उहाँलाई अब यो मिडियाले के गर्यो भने पुगे सुरेन्द्र केसी गगन थापालाई जिताउन भन्ने शीर्षक देखेपछि त प्रतिस्पर्धी उम्मेदवारलाई त निराशा त दिने नै भयो। तर सत्य त्यो थिएन नि त। हामी त पत्रकारिताको एउटा प्याकेज लिएर त्यहाँ गएका थियौँ। अब अरू पत्रकारहरूले हाम्रा ती अभिव्यक्तिहरूलाई आफ्नो अनुकूल शीर्षक बनाए त त्यो हाम्रो कमजोरी होइन नि त। त्यसपछि उहाँले भन्नुभयो अब यहाँ त म पक्का जित्छु, किनभने म यहाँको स्थानीय हुँ। अब त्यो कुरामा म पनि छु, किनभने स्थानीय उम्मेदवार नै अगाडि बढाउनुपर्छ भन्ने र लोकल लिडरसिप डेभलप गर्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता पनि हो होइन। ठिकै छ, तपाईँ जितेर आउनुहोस्, मेरो शुभकामना छ भने म 10,000ले जितेर आउँछु भन्नुहुन्थ्यो र 13,000ले जितिदिनु भयो। त्यस कारणले योचोटि चाहिँ अब रासोपाको पक्षमा एउटा जनलहर नै थियो। अब त्यो बाढीले चाहिँ सबैको सपना भुरी बनाइदियो त्यो कुरा।
जस्तो जनताले पैसावालाको पनि हेरेन, काम गरेको पनि हेरेन, धेरै कुराहरू हेरेन योचोटि होइन। रासपा सिङ्गल, यो चाहिँ किन यसरी रासपालाई हेऱ्यो त?
होइन धेरै।
काम गरेका लोकल चाहिँ जनताले विश्लेषण गरेर मेरो निर्वाचन क्षेत्रमा चारवटा मान्छे छन् भने को राम्रो भनेर हेर्नपट्टि लागेन जनता, होइन?
अनि त्यसैले त नेपाली जनताको मैले अघि कुरा गरेँ, जस्तो कुलमान हार्नुपर्ने त एउटा पनि कारण छैन नि, रेणु दाहाल हार्नुपर्ने केही पनि कारण छैन नि। अब सुनिल शर्माले के अपराध हो र? 50,000 त उनको सिफारिसमा आफ्ना हस्पिटलमा अहिले पनि बिरामी चाहिँ भर्ना छन्, जो मैले निःशुल्क मेरो खर्चबाट गरेर राखेको छु भन्ने कुरा छ उनको। ती 50,000को एक तिहाईले पनि उनलाई भोट हालेको देखिएन। त्यस्तो हो नि त नेपाली जनता भने त, अद्भुत जनता हो क्या यो। त्यस कारणले यहाँबाट नेपाली जनता उठ्नुपर्छ। This is not good. कसैले पनि राम्रो गरेको छ भने
राम्रा मान्छे छान्ने भन्नेतिर लागेन क्या जनता, कि के हो?
होइन, राम्रा मान्छे को हो के हो भन्ने कुरा अर्कै भयो, राम्रो कामलाई कसरी हेर्ने भन्ने कुरा भयो नि त। कुलमान नराम्रा हुन्थ्यो म पनि भन्छु, उनको कृतज्ञता देख्दाखेरि म पनि अगाएको छु, तर उनको काम त महान हो नि त होइन, त्यो कामलाई त मूल्याङ्कन गर्नु पऱ्यो नि त, त्यो पनि गरेको देखिएन। रेणु प्रचण्डकी छोरी भइन्, सबभन्दा नेगेटिभ त्यो भयो, तर चितवन त बनाइन् नि त फेरि। सोभिता विरुद्ध होइन यो, सोभिताले आफ्नो ठाउँमा जिते भइगयो नि त। केपी ओली उदण्ड हुन्, एक ठाउँमा त मैले दुष्ट नेता पनि भन्दै आएर छु, त्यो सबै हो होइन, छ भनेको छु।
अहङ्कारी त धेरै ठाउँ भन्नुभयो।
तर झापा त उनले जेलाई यिनीहरू काम भन्छन्, पुल पुलेसो नहर पानी यस्तोलाई नै काम भन्छन् यहाँका मान्छे। त्यो वस्तु त काम होइन, तर यहाँका मान्छेको त्यसैलाई काम भन्ने चलन छ।
खास खोजेको जनताले सुशासन मार्फत समृद्धि हो कि यो दुःख एकदम यिनीहरूको आफ्ना मान्छे भर्ती गर्नेले निराश हो कि के हो खास? अबको नेतृत्वबाट खोजेको के हो त जनताले?
अनि यिनीहरू अब जनताले त जो यिनीहरूको कुशासनबाट पीडित भएर जो 41 डिग्रीमा पसिना बगाउँदैछन् तिनीहरूले चाहिँ यिनीहरूको कारणले हामी यहाँ आउनु पर्यो भन्ने गुनासो धेरै बोकेको लाग्यो क्या। मलाई अचम्म के लाग्यो भने मेरो ज्वाइँलाई चाहिँ म मूलत अराजनीतिक मान्छे ठान्थेँ क्या, उनले समेत मलाई यहाँ एक पाताको स्ट्याटस लेखेर पठाएछन् र हजुरले यो नयाँ प्रवृत्तिलाई चाहिँ विचार गरिदिनुपर्छ भनिरहेछ। अराजनीतिक मान्छे पनि अगाडि आयो क्या योचोटि,
भनेको राजसभालाई समर्थन गर्नु पर्यो भनेर।
त्यही ट्रेन आयो यहाँ। म छक्क परेँ, जसले आजसम्म एक शब्द पनि भनेको थिएन मलाई, जसको चिन्तन राजनीतिक हो भनेर मैले सोचेको पनि थिइनँ, तर भित्रभित्र त कथा त यस्तो रहेछ नि त भने। अब जो 50 डिग्रीमा पसिना चुहाउँदै होला, मलाई कतारको एउटा भाइले फोन गर्यो, अरुण सुवेदीलाई सम्झाइदिनु, होइन भने हामी आएर कारवाही गर्छौँ, हामी यहाँ अहिले कि भरे छौँ, उहाँ चाहिँ अमेरिकालाई आक्रमणको लागि उक्साउनुहुन्छ, के बुझेर गर्नुहुन्छ, नामै लिएर डाक्टर साहबले भनिदिनु पर्यो, होइन भने विश्लेषकलाई पनि हामी छोड्दैनौँ भनिरहेछ। म अल जजिरामा काम गर्छु, ल हेर्नुहोस्। यसरी मान्छेमा एउटा आक्रोश छ र जति जति उनीहरू त्यहाँ अप्ठ्यारोमा पर्छन्, असुरक्षा महसुस गर्छन्, कतिको अङ्गभङ्ग हुन्छ, कतिको ज्यान जान्छ
अब भनेको अब जनताले जनमत दिए एक वर्ष जति अथवा यिनीहरूले ठुलै गल्ती नगरन्जरी अब यिनीहरूलाई हेर्ने समय चाहिँ आयो।
होइन। अब
आलोचनात्मक टिप्पणी त भयो होइन, तर हेर्ने समय नै आयो कि
मैले देख्दाखेरि त अब अहिले 3 महिना 90 दिनको हनीमुन पिरियड भन्ने चलन छ नि त, त्यसलाई हामी पर्खेर हेरौँ।
100 डेज।
अब उनीहरूले राम्रो काम गरेको खण्डमा यो जनसमर्थन पनि जारी रहन्छ। मुख्य कुरा हामीले परिणाम पाउनु पर्यो, सिस्टम बस्नु पर्यो, सुशासन हुनु पर्यो। सबैभन्दा चाहिँ न्यायालय, प्रहरी, नोकरशाही तन्त्र, यहाँ चाहिँ साह्रै ठुलो रेड ट्यापिजम छ।
इन्स्टिट्युसनहरू बिजोग अवस्थामा छन्, राजनीतिले चलाउँछ, त्यहाँ सिस्टमले चलाउन्न,
त्यो होइन, राजनीतिले चलाउँदैन, स्वार्थले चलाउँछ। तपाईँ राजनीतिलाई गलत बुझेकै गलत छ क्या नेपालीहरूले, व्यक्तिको सङ्कीर्ण स्वार्थले।
व्यक्तिले चलाउँछ।
अब तपाईँको मिडिया छ होइन, केही पनि गल्ती छैन नि त। अब योबाट तपाईँले ताइने नताइने गर्न थाल्नुभयो भने त बदनाम मिडियाको हुन्छ, गरेको त तपाईँले हो नि त। त्यस कारण पहिला राजनीतिलाई राजनीति राजनीति रहेछ भन्छन्, राजनीति सबभन्दा राम्रो चिज हो, तर त्यो राजनीतिक आवरणमा त्यो राजनीतिज्ञले चाहिँ आफ्नो वैयक्तिक उल्लु साधिदियो हो, त्यो चाहिँ समस्या हो। त्यसपछि मान्छेले के ठाने भने राजनीतिले गर्दा
त्यो पनि एउटा दुईटा व्यक्ति, सीमित व्यक्तिका हातमा रह्यो त्यो पनि शक्ति।
त्यो छँदैछ, तर श्रृङ्खलाबद्ध गयो नि त। जस्तो केपी ओली भयो, एउटा व्यक्ति भयो, उनको मण्डली भयो, व्यक्ति व्यक्ति छ त्यहाँ, तर त्यो चाहिँ किर्तिपुर वडा कमिटीसम्म जान्छ नि त, च्यानल छ त्यो।
चेन अफ कमान्डको तलसम्म संरचना।
तलसम्म जान्छ। र अब मैले भने नि त, हामीले नै यहीँबाट तपाईँसँग चाहिँ हामीले केपी ओलीसँग फोनमा कुराकानी गर्दा दोस्रो दिन त्यो राजेश बज्राचार्य भन्ने एकजना पिए रहेछन्, तिनको फोन गरेका थिएँ। त्यसपछि तपाईँ यो फोनमा सम्पर्क राख्नुहोस् भनेर एउटा फोन नम्बर दिएँ। त्यो फोनमा म जाँदाखेरि त त्यो मान्छेले त के भन्यो भने म 2 वर्ष अगाडिको पिए हुँ केपी ओलीको, अहिले त म त केपी ओलीसँग सम्बन्धित नै छैन भनिदियो। ल यो काम तपाईँ हामी जस्तो मान्छेलाई त यस्तो भने एउटा साधारण मान्छेलाई कस्तो असर पर्छ ल भन्नु त। यो एउटा दृष्टान्त मात्रै हो। अब तपाईँ युनिभर्सिटीमा जानुहोस् त्यही छ, प्रहरीमा जानुहोस् त्यही छ, वडा कमिटी तपाईँ वडा अहिले नै तपाईँ वडा कमिटीमा जानुहोस्, एउटा सिफारिस पनि तपाईँको नातागोता बिना हुँदैन। आफ्नै एउटाले मलाई भन्दै थियो म मेरै बाबुको छोरो हुँ भन्न पनि मैले घुस खुवाउनुपर्छ। ल त्यो हदमा विकृति विसङ्गति छ क्या। त्यसपछि यति क्रुद्ध भएका थिए मान्छेहरू, त्यो आक्रोश त्यहाँ खनाइदिएको मात्रै हो। नत्र भने रासोपासँग जोडिएका मानिसहरूलाई कोही भ्रष्ट पुलिसहरू छन्, कोही कर्मचारीहरू छन्, कोही को छन्, आखिर राजनीतिक मान्छेहरू त त्यहाँ बिरलै छन्, अनि किन भोट हाल्नुपर्ने त त्यहाँ? कुनै आस्थाबाट त त्यो भइरहेको छैन, नहुनुपर्ने कारण छ, उनीहरूलाई लखेट्नुपर्ने छ क्या। कारण यति हो, यिनीहरूको ठाउँमा कुनै नयाँ ताकत यहाँ आउनुपर्छ। अघि हामीले भनिहाल्यौँ नि, अब कुलमान हार्नुपर्ने एउटा नै कारण के छ ल भन्नु त? त्यो रेणु हार्नुपर्ने के कारण छ त ल
केही नगरून्, 35 वर्ष यिनले खाए, 5 वर्ष केही नगरे नगरून्, तर यिनलाई भनेर त हजुरलाई धेरै ठाउँमा भने जनताले।
भने? अब त्यो मलाई लेमेन कमेन्ट लाग्यो, म त त्यहाँ त उभिनँ होइन। तर मुख्य कुरा चाहिँ
ठाउँ चिज त्यही ठाउँमा आयो फेरि, आफ्टर इलेक्सन त त्यहीँ आयो चिज।
अब त्यहाँ त त्यो लेमेन कमेन्ट भयो, त्यस्तो छुट दिन सक्दैनौँ नि हामी। 35 वर्ष यिनीहरूले खाए, यिनीहरू 5 वर्ष खान्छन् भने पनि केही फरक पर्दैन भन्न सक्छौँ त हामी। त्यो त लेमेन कमेन्ट हो नि, त्यसरी खान पाइँदैन। र त्यो कारण पनि होइन। कारण के हो भने 35 वर्ष यिनीहरूले उनीहरूलाई धेरै नै दुःख दिए, त्यसबाट उनीहरू आजित भएर यो प्रतिक्रिया दिएको हो। अब फेरि उनीहरूले पनि कथा दोहोऱ्यायो भने यो जस्तो उति भनौँ न, अब केजरीवालले चाहिँ 72मा 67 सिट जितेको दिल्ली विधानसभामा, 67 सिट। अब अहिले आफै केजरीवाल हारे। इमरान खानको कुरा यही थियो, अहिले उनी आफै जेलमा छन्। त्यो प्रपञ्च हो, तर जेलमा छन्। केही गरी उनी बाहिर भने फेरि यिनीहरू जेलमा जान्छन्। अब त्यो यहाँ हुनेवाला छ,
पाकिस्तानी मोडेल त हुन्छ हुन्छ यहाँ।
अब ठ्याक्कै त्यही हुन्छ यहाँ, तुरुन्तै केपी ओली पक्राउ पर्छन्। अब कुनै बहादुरी त भएन नि त, यो जेलमा थिए।
हिजो रवि जेलमा थिए, ओलीले हाले लगेर, ओली कार्यकालमा रवि जेलमा, रवि कार्यकालमा ओली जेलमा।
बस यो ठिक छ, यही गर्नुपर्छ त हामी भन्न सक्दैनौँ। यो त प्रतिशोध हो, प्रतिशोधले हिंसा जन्माउँछ, हिंसाले तनाव हुन्छ, तनावले विकास निर्माण अवरुद्ध हुन्छ। यस्तो कुरा त हामी भन्नै सक्दैनौँ। तर मान्छेको मनमा के छ भने जुन ओलीले रविलाई दुःख दियो त्यो रविले केपीलाई पनि त्यही गर्नुपर्छ। मान्छेको अब यो त यसको पछाडि त हामी लाग्न सक्दैनौँ, this not good, त्यस्तो गर्नु त सर्वथा जनताहरूको बुझाइ त्यो छ भनौँ न।
जनता पनि त्यही भन्छ,
अब जनता को भन्ने पनि फेरि प्रश्न आयो नि त।
जनमत त्यही भन्छ भनेपछि यो जनमत चाहिँ त्यही हो।
अब होइन, यो त्यस्तो भएन, जनमत भन्ने कुरा अर्कै हो। मान्छे अघि समाजको कुरा हामीले गऱ्यौँ नि, यो समाज कस्तो छ, प्रतिशोधी छ यो समाज होइन, यो गेताक्रममा चलेको समाज होइन, विवेक प्रिभेल गर्दैन, त्यस्तो समाज हो नि त हाम्रो। यस्तो समाजले जे पनि भन्छ जे पनि गर्छ। त्यस कारण समाजतिर, उसको आचरणतिर, उसको व्यवहारतिर निरपेक्ष रूपमा जान सकिँदैन। तर चिज त त्यही हो, फेरि भाँडो त त्यही हो नि त, त्यो भाँडोभित्र त यस्तै वस्तु छ। तर कति चिज खाँदाखेरि ठिक्क सुपाच्य हुन्छ, आफ्नो पेन्क्रियाजको क्यापेसिटी कति छ त्यो अनुसार मात्रै हामीले ग्रहण गर्नुपर्छ भन्ने कुरा हो यो। अब मान्छेले त जे पनि भन्ने भयो, कर्ताले जे पनि गर्ने भयो, अब तर नेतृत्वलाई त जे पनि भन्ने जे पनि गर्ने छुट हुँदैन। उसले त सुविचारित व्यवस्थित आफ्नो विचारहरू दिनुपर्ने हुन्छ। हामीले चाहिँ त्यो अनुसार धारणा बनाउनेमा हामीले पनि भूमिका खेल्नुपर्छ भन्ने चाहिँ कुरा हो।
जस्तो अब अहिले हजुरले भन्नुभयो अब 100 डेज चाहिँ सरकारको एउटा हनीमुन पिरियड हो, त्यो दिनसम्म अलिक कम आलोचना गरौँ भनेर भन्नुभयो होइन। जस्तो एउटा सरकारको लागि 100 डेज चाहिँ परिणाम दिनको लागि कतिको पर्याप्त हुन्छ?
अब त्यो चलन छ होइन, अब त्यो चलन छ। अब मर्निङ सो the days भनिन्छ नि त, जस्तो उनीहरूले चाहिँ मुख्यतः अब यस्तो पछौटे समाजको चाहिँ के हुँदो रहेछ भने कस्ता कस्ता मान्छेलाई चाहिँ अवसर दियो र अगाडि बढाइयो त्यो हेरिँदो रहेछ। को मान्छे गृह भयो, मन्त्री को भयो, सल्लाहकार यसरी हेर्दो रहेछ, पिए को भयो, भेटघाटमा के गर्यो, यति मात्रै हेर्दो रहेछ क्या उसले।
मन्त्री को भयो, सल्लाहकार को आयो, त्यसले स्पिड कस्तो लिन्छ भन्ने,
त्योसँग उसलाई हिसाब छैन, उसलाई ट्याक हेर्छ गृहमन्त्री को भयो, फलानु, ए त्यो त यस्तो हो नि, यो त यस्तो घुसिया हो, पैसा खाएर भयो कि क्या, कुरा काट्न थालिहाल्छन्।
कतिको राम्रो हो।
तपाईँले आलोचना के के भन्नुभयो नि, ल म त आलोचना रोकौँला, तर जनताले त आलोचना रोक्दैन नि, होइन? अब त्यस प्रहरीमा के हुन्छ, अर्थमन्त्री को ल्यायो, अनि कसले उसले चाहिँ त्यो सेयर मार्केटको नीति, सेयर ब्रोकरहरूलाई कसरी चाहिँ एड्रेस गरिरहन्छ, गभर्नर कस्तो हुन्छ।
अर्थमन्त्री को ल्यायो, कतिको पढेको मान्छे हो।
जस्तो यी अहिलेका अर्थमन्त्री आउने बित्तिकै त्राइमाम थिए भाउजूका गभर्नर, अर्थमन्त्रीले आउने बित्तिकै के भन्यो भने तपाईँले व्यवस्थित काम गर्नुपर्छ, तपाईँ गो एहेड भन्दै त्यो प्रश्नै आएन, आयो त त्यस सक्यो नि त।
आएन, ब्यालेन्स भयो।
नत्र भने अब नत्र उनीहरू के गर्थे, अब छोड्नुपर्छ। एमाले भए के गर्थ्यो, ए ऊ लखेटेर त्यो टियुको भिसीलाई आखिरी राजीनामा दिने गराइदियो। यस्तोबाट हेर्दो रहेछ क्या मान्छेले। त्यस कारण ट्याक्क हाम्रो नीति यो हो, जस्तो युनिभर्सिटी, जस्तो ब्युरोक्रेसी,
भनेको तपाईँ त्यहाँ रहनुहोस् तर सही काम गर्नुहोस् भनेर भनिदियो।
अब त्यो
त्यसले एउटा चाहिँ अनब्यालेन्स हुन दिएन।
दिएन, अब असुरक्षा भएन नि त, त्यसले गर्दा तनाव भएन काममा, मान्छेले आफ्नो काम गरेको गरे जाने भयो, हो त्योबाट मूल्याङ्कन हुने रहेछ क्या। त्यसपछि तपाईँ गभर्नरको विवाद सुन्नुहुन्छ त, त्यो गभर्नरलाई त यिनी
जेनजी हटाउनु पर्छ के गर्नुपर्छ भनेर लाएको थिए पनि।
अनि खोइ त्यसले कामै गरेन त्यो। त्यस कारणले हो योबाट मूल्याङ्कन गर्दो रहेछ क्या थर्ड वर्ल्ड कन्ट्रीमा चाहिँ। त त्यसरी चाहिँ अहिले सबैलाई थाहा छ नि, रविले नै भनिसकेको छ यो रासोपा आउने बित्तिकै जादुको छडी हुँदैन भनेर। सत्य त्यही हो, के हुन्छ र, के पनि हुँदैन। तर 25वटा मन्त्री हुन्छन् होइन, 25वटा मन्त्रीमा मुख्य मन्त्रालयहरू, अब किनभने यहाँ त मालदार मन्त्रालय यस्तो भन्ने चलन छ नि त। अब मन्त्रालय पनि मालदार र मालहीन हुन्छ र, सबै मन्त्रालय समान हुन् नि। तर यहाँ सामान्य प्रशासनमा त्यसरी क्याटेगोरी छ, मालदार मन्त्रालय भनेको गृह, गृह भएन भने एकैचोटि परराष्ट्र।
क्याटेगोराइज त्यसरी गरियो।
अब गृहमा काम गर्छु भन्ने भावना मान्छेले परराष्ट्र ताक्नुहुन्छ त?
गृह बुझेको मान्छे चाहियो, परराष्ट्र अर्थ परराष्ट्र नीति जानेको हुनु पर्यो।
होइन होइन, त विरोधाभास भयो नि त। गृह एउटा
त्यहीँ यता पाए यता जान्छु, उता पाए उता जान्छु भन्ने नीति भयो।
भने त्यही मान्छे यो भएन म अर्थ हुन्छु भन्छ लटाइ, त्यस्तो हुन्छ त? विज्ञताको आधारमा पो हुन्छ त। त्यो परिपाटी भनिदिनु पर्यो हामी, बस के हो त्यो मिल्दै मिलेन नि, के हो।
प्रशासन के हो, परराष्ट्र नीति के हो, अर्थनीति के हो।
अब यहाँ त ल हेर्नु, यहाँ यो विगत समयका मन्त्रीहरू हेर्नुहोस् न, कस्तो परराष्ट्र मन्त्री हुन्थ्यो, कस्तो गृहमन्त्री, त्यही मान्छे परराष्ट्र भएको छ, त्यही मान्छे गृह भएको छ, त्यही मान्छे अर्थ भएको छ, त्यस्तो नै हुन्छ।
अब जस्तो अहिले जो जो निर्वाचित भएर आयो होइन, जस्तो अब प्रधानमन्त्रीमा त धेरै विवाद रहेन बालेन शाह भन्नेमा, त्यसपछिका मन्त्रालयमा उपयुक्त पात्रहरू को को देख्नुहुन्छ त?
होइन, त्यो मनिष झाले भनिसक्यो, पहिल्यै विभाग निर्दिष्ट रहेछ नि, अर्थ स्वर्णिम रहेछ, तपाईँले त्यो सुन्नुभएको रहेछ क्यारे, अर्थ स्वर्णिम रहेछ। त्यसपछि कुन चाहिँलाई कसलाई शिक्षा अनि त्यो सञ्चार चाहिँ मनिष झा आफै रहेछ, पहिल्यै सेटल रहेछ क्या। 4-5वटा मन्त्रालयको त मैले नाम हिजै सुनिसकेको थिएँ।
स्वर्णिम अर्थको लागि अब तपाईँले एउटा अन्तर्वार्ता नै गर्नुभयो होइन, अब विभिन्न समयमा स्वर्णिमको विभिन्न कुराहरू नै आउँछ, अर्थको लागि डिजर्भ गर्ने मान्छे हुन्?
होइन, अब त्यहाँ भएकामा स्वर्णिमको विकल्प देखिएन नि, त्यहाँभित्रबाट नै हेर्नु पर्यो। अब मलाई त डाक्टर प्रकाश चन्द्र लोहनी बनाइदिए हुन्थ्यो भन्ने लाग्छ नि, अब त लागेर त भएन, त्यहाँभित्रको मान्छे होइन, निर्वाचित पार्टीको सबै कुरा मिल्नु पर्यो।
होइन, त्यहाँ निर्वाचित पार्टीको सबै कुरा आउन पर्यो, मिल्न पर्यो
त्योबाट हेर्दाखेरि उहाँको विकल्प देखिँदैन
अर्थमा।
अर्थमा।
नेपाली अर्थतन्त्र बुझेको त्यो हिसाबले कतिको डिजर्भिङ हो त?
अब नेपाली अर्थतन्त्र बुझेको कतिलाई बुझेको भन्ने कुरा आयो होइन। अब नेपाली छोरो नै हो, विदेशमा पढे पनि विदेशको ज्ञान पनि छ, फेरि एउटा एक्सपोजर पनि छ, सबै हिसाबले मिल्ने जस्तो नै देख्छु म। तर अब यिनीहरूको त भर हुँदैन, के गर्छन् कसो गर्छन् त्यो भर हुँदैन यिनीहरूको। नेपालीको म त्यति भर गर्दिनँ।
अब एउटा सरकारले अलिकति रिजल्ट दिनको लागि कुन कुन मन्त्रालय चाहिँ सही मान्छे र त्यो छिटो जनताले अलिकति परिणाम पाउने हिसाबले चाहिँ रिजल्ट दिने कुन कुन मन्त्रालयमा सही मान्छे हुनुपर्छ?
सही मान्छे त अब पहिलो त गृह नै हो होइन, त्यसपछि सामान्य प्रशासन छ, भूमि सुधार छ, स्थानीय विकास छ, सहकारी मन्त्रालय छ, सहरी विकास मन्त्रालय, यी मन्त्रालयहरू छन् क्या। तर अब यहाँ त्यसरी हेर्दैनन्। अब यहाँ चाहिँ पहिलो कुन मन्त्रालयमा कति माल झर्छ, गृह भनेर आँखा लगाउँछ, परराष्ट्र भन्ने बित्तिकै 20वटा राजदूत नियुक्ति गर्न पाइयो, त्यसरी हेर्छ होइन। अब त्यसकारण यिनीहरूले चाहिँ के गर्नु पर्यो भने राइट म्यान राइट प्लेसको सिद्धान्तमा जानु पर्यो, रिवार्ड एन्ड पनिसमेन्ट हुनु पर्यो, ट्रान्सपरेन्ट। 5वटा लोकतन्त्रका चाहिँ जो विधिहरू हुन्छन् त्यहाँ उनीहरूले उभ्याउनु पर्यो आफैलाई होइन। Meritocracy, accountability, transparency, right man right place, reward and punishment, तुरुन्त हायर एन्ड फायर गरिदिने र यो तलदेखि माथिसम्म लागू हुने यो गर्नु पर्यो। शिक्षामा पनि
जस्तो यो हायर एन्ड फायरको कुरा गर्नुभयो होइन, अब निजामती प्रशासनमा अहिलेसम्म हायर एन्ड फायरको व्यवस्थै छैन। तपाईँ पनि धेरै वर्ष सरकारको कर्मचारीको रूपमा पनि काम गर्नुभयो होइन, यो चाहिँ नेपालको लागि अलिकति ठिक भएन भनेर विभिन्न समयमा क्वेसनहरू पनि उठ्यो संसददेखि समितिसम्म होइन। अब यो हायर एन्ड फायरको व्यवस्था अब बनाउने ठाउँमा, त्यो कानुन बनाउने ठाउँमा पनि छ रासपा होइन, के गर्न यसमा चाहिँ के सल्लाह छ तपाईँको?
अब यो हायर एन्ड फायर भनेको हाम्रो सन्दर्भमा मैले भनेको सन्दर्भमा अर्कै हो। त्यो के भने चाहिँ रिवार्ड एन्ड पनिसमेन्टसँग सम्बन्धित छ। अब अमेरिकामा हायर एन्ड फायर चाहिँ स्पोइलिङ सिस्टम भन्छ। त्यहाँ चाहिँ राष्ट्रपति आउने बित्तिकै उसको व्हाइट हाउस अन्तर्गतको वान अल चेन्ज गरिदिन्छ उसले। त्यो एउटा सिस्टम भयो, पुरै वान अल किन गरेको कसैले भन्दै भन्दैन।
बटालियन नै चेन्ज।
त्यस कारण त्यो एउटा सिस्टम भयो।
रिजल्ट दिन त उसको मान्छे चाहियो, उसले भिजन ल्याएर आएको त उसको मान्छे, उसको टिम चाहियो।
बस। अब त्यहाँ त
जस्तो विगतमा जति राजनीतिक नियुक्ति भए विभिन्न संस्थाहरू विभिन्न उहरूमा, तिनीहरूलाई पनि एउटा नैतिकताको आधारमा चाहिँ राजीनामा दिनु जरुरी हो कि होइन त?
तुरुन्त उनीहरूले यसोमा दिइसक्नुपर्ने, अहिलेसम्म किन ढिलो गरिरहेछन् म बुझिरहेको छैन। सबैले वान अल मोरलले उनीहरूले राजीनामा दिनुपर्छ, जम्मैले जम्मैले एकै सर्टमा जम्मैले।
पोलिटिकल अपोइन्टमेन्ट सबैले
किन भोलि त निकाल्छ त यिनीहरूलाई त।
निकाल्यो भने अदालत जान्छन् फेरि।
अदालत गयो भने 2/3 लाग्छ। अब अहिलेको जस्तो पहिलाको जस्तो अदालत अब रहेन, उसले केही पनि गर्न सक्दैन। अब तुरुन्तै महाअभियोग लागिहाल्छ, न्यायाधीशै हट्छन् अब, किनभने सब बिगार्नेमा न्यायालय प्रमुख छ नेपालमा। उनीहरूले समयमा अघि तपाईँले कुन मन्त्रालय भन्नुभयो नि, त्यो न्यायालय महत्त्वपूर्ण। उसले त कुनै पनि मुद्दा 3 महिना 4 महिनाभन्दा बढी लाग्नै हुँदैन त्यो। यिनीहरू गर्न सक्दैन भने मलाई कानुन मन्त्री दिनु, म गएर ठोकेर लगाएर बनाइदिन्छु त्यो। 65 वर्ष पनि एउटा मुद्दालाई लाग्छ ल भन्नु त, 65 वर्ष एउटा मुद्दा थियो, मेरो साथी थियो एउटा,
अब यो दुई तिहाईसँग त्यो डराउँछ कि डराउन्न?
होइन डराउने पार्नु पर्यो नि त, ठोकिदिनु पर्यो नि त। र तुरुन्त
अब यो 2/3सँग सरकारी कर्मचारीहरू डराउँछन् कि डराउन्नन्?
होइन डराउने नडराउने भन्ने कुरा अर्कै हो, त्यो त उनीहरूको
भन्नाले जुन हिसाबले विगतमा गल्ती गरेर आए त्यसलाई दोहोऱ्याउने हिसाबले डराउने भनेको, पिट्छन् कुट्छन् भनेर होइन।
होइन, उनीहरू त्यो बुझेँ। अब
विगतमा जे जे गल्ती भयो तिनीसँग अब चाहिँ त्यो गर्न हुन्न भन्नेपट्टि लाग्छन् कि लाग्दैन?
त्यो त आफूमा डिपेन्ड गर्यो नि त, आफू कसरी गरिन्छ त। कर्मचारी यहाँ कतिले मैले के भनेको म सुन्छु भने यो सबै बिगारेको कर्मचारीले भनेको म सुन्छु। तपाईँले गर्दा यो संस्था बिग्रेको हुन्छ कि तपाईँ क्लर्कले गर्दा बिग्रेको हुन्छ त? तपाईँ जस्तो हुनुहुन्छ क्लर्क तपाईँ जस्तै हुन्छ। तपाईँ अनुशासित हुनुहुन्छ ऊ पनि अनुशासित हुन्छ। तपाईँ चिटिङ ठगी गर्नुहुन्छ ऊ तपाईँलाई नै ठगिदिन्छ, किनभने ठगेर मात्रै माथि बढिँदो रहेछ भने सिक्छ नि त उसले।
भनेको माथिबाट सुधार हुनु पर्यो, प्रधानमन्त्रीबाट।
यस माथिकोमा माथि ऊ ठिक हुनु पर्यो, ऊ ठिक भयो भने आफसे अब थर्किहाल्छ नि। कर्मचारीको के मोरल हुन्छ र भने थरर हुन्छ।
भनेको प्रधानमन्त्री सुरुमा
सबै जो जो माथि एक नम्बर, जस्तो यही नगरपालिकाको भनौँ न, यही नगरपालिका बालेन शाहले चाहिँ 3 वर्ष काम गरे, बालेन शाहले घुस खाए भनेको सुनियो त?
एक नम्बर प्रधानमन्त्री भयो कार्यकारीको हिसाबले, कहीँ सुन्निएन।
सुनिएन। अब यहाँका कर्मचारीले कुन चाहिँले घुस खाएको सुन्नुभयो तपाईँले ल भन्नु त? एका दुक्का खाए किन, आखिरी नेपाली हो, लुकी छिपी अर्कै कुरा हो, तर छ्यास छ्यास्ती यहाँ यति घुस भनेर घुसले गर्दा यो काम रोकियो त भनेको सुनेनौँ नि हामीले।
लुकी छिपी अलिअलि खाए खाए त ठुलो खान पाएन। अब त्यही मान्छे प्रधानमन्त्रीमा आउँदैछन्।
अब त्यही मान्छे प्रधानमन्त्रीमा आएर त्यही स्पिडमा काम गरोस् भन्ने अपेक्षाले मतदान पनि अपेक्षाबाट गरेको हो। अब एक्सन पनि त्यही ट्रेन्डमा गयो भने कर्मचारी आफै ठेगानमा आइहाल्छ नि। र यो ठाउँ, यो चाहिँ हरेक ठाउँमा लागु हुन्छ।
एक नम्बर व्यक्तिले सुरुमा
बस उसले उसको अनुहार हेर्छन् क्या मान्छेले, कस्तो हो त यो। सबभन्दा पहिला के गर्छ भने नयाँ मान्छे गएर जाने बित्तिकै हजुरलाई यो फोन भन्छ, हजुरलाई यो ब्रिफकेस भन्छ, हजुरलाई यो गाडी भन्छ, हजुर जसो होइन स्वार्थ उसको डिपुटेड हुन्छ नि त्यहाँ।
कर्मचारीले विभिन्न स्वार्थ समूहले
अब प्रधानमन्त्री भने मुख्य सचिव हुन्छ, सम्बन्धित मन्त्रालय भने सचिव हुन्छ, अनि तल एमडी हो भनेदेखि पिए हुन्छ, त्यसरी हुन्छ। च्याट्ट गएर हजुरलाई त यो एउटा फोन थियो हजुर भन्छ। अब ऊ लालची हो भनेदेखि हेत्तेरी तपाईँले त यो स्यामसङको ल्याउनु भएछ, आइफोन ल्याउनु पर्ने नै भन्छ, चिनिहाल्छ उसले, यो हरामी रहेछ भने थाहा पाइहाल्छ उसलाई, हुन्छ हजुर म मिलाइहाल्छु नि अझै गर्छ उसले, गरिहाल्छ।
कर्मचारी स्वार्थ समूह भनौँ, त्यसले चाहिँ मन विचार्यो।
समूह भनेको एउटा समूह नै हो त्यो त। त्यो हो त्यसले चाहिँ जो आएको पिए नै हुन्छ, त्यहाँ सहायक हुन्छ बाहिर, अनि गएर अनि यस्तो ब्रिफकेस ल्याइदिन्छ एउटा, त्यो ब्रिफकेस अब गाडी जस्तो,
हजुर चिया सिया खान हजुरलाई 50 लाख भन्छ,
अनि त्यो चाहिँ यस्तो हुँदो रहेछ, त्यो चाहिँ भेट्न हजुर बधाई गर्न आएको भन्दो रहेछ, स्वागत आउ, अनि ट्याक एउटा ब्रिफकेस लिएर आउँदो रहेछ।
स्वागत भेट,
पहिलो दिन नै 4-5 करोड उसको कलेक्सन भइहाल्छ। यो सबै अफिसरहरूले गर्छन्।
खादामालासँगै 5-6 करोड।
हजुर यो पार्टीलाई, हजुर पार्टीलाई भन्यो, पोको लिएर आउँदो रहेछ। ठुल्ठुला प्रहरीका अफिसरहरू, सेनाका अफिसरहरू इत्यादि।
त्यही ठाउँमा घुच्चुकमा हान्यो भने
अनि यदि अहिले मैले भनेको कुरा गऱ्यो भने कता कता के के ल्याउनु भएको छ तपाईँले भने सबै देखाउँछ नि त, लगेर थुन्दै यसलाई भन्नु पऱ्यो त्यहीँ नै, अनि फेरि त्यसले त्यो काम गर्ला त,
एउटालाई थुनिदिए
बस सक्यो।
त्यो म्यासेज बाहिर आयो भने
यो बहुदल आएकै वर्ष एउटा मान्छे युकेको राजदूत नियुक्त भयो। नियुक्त भएपछि एउटा नेताकामा 5 लाखको पोको लिएर गएछ। उसलाई मनमा के थियो अरे भने यिनीहरू त लडेर आएका, पैसै त के लिएला, तर ऊ ब्युरोक्रेसीबाट आएको थियो, भेट्न जाँदा त्यसरी भेट्ने चाहिँ अभ्यास उसँग थियो, खाली हात के जाने भनेर 5 लाखको ब्रिफकेस बोकेर गयो, हजुर यो अलिकति भनेर बुझेपछि त्यहाँ राखिदेऊ भनिहाल्यो। त्यहाँबाट सुरु भएको हो नि त नेपालमा घुस प्रथा, सबले त्यो गर्न थाले, यो हो। त्यस कारण कर्मचारीको टाउकामा हालिदिए, कर्मचारी त निरीह हो नि, जे हरायो त्यो गर्छ उसले। त्यसकारण सबैभन्दा पहिला मूल नेतृत्व हो। त्यो मूल अब कुन शाह हुन्छ नि त्यो त भोलि छोडिदिउँ न, बा अर्कै हुन्छ कि उठा पटकमा नेपाल न हो यो, रात रहे अग्राग पलाए, त्यो माथिको प्रधानमन्त्री भन्नेलाई भनिदिउँ न अहिले भन्ने एक होइन।
भनेको मूल भनेको बालेन शाहबाट सुरु भयो, प्रधानमन्त्री एक नम्बरबाट, प्रधानमन्त्री एक नम्बरलाई कार्यकारी
अनि उसले चाहिँ गति छोडेन भने यो सब कुरा भन्ने हुने छ। जस्तो उत्तर कोरियामा त तुरुन्तै हानिदिइहाल्छ,
तलसम्म जान्छ त्यो एकैचोटि।
तल पिउनले मलाई सबभन्दा पहिला मैले मेरो जीवनको घुसको अनुभव, म जग्गा 47 सालमा घर बनाउने भनेर नक्सा पासको लागि वडामा गएँ। यताउता भन्दो रहेछ, के के गर्दो रहेछ, अनि गरेर चाहिँ तपाईँ अलिकति खर्च दिनुपर्छ भन्यो। अनि के को खर्च, तिमी कर्मचारी होइन भने हो भने, अनि कर्मचारीलाई सरकारले दिँदैन तलब दिन्छ, अनि के खर्च दिनुपर्ने त भने मैले, निलो भयो, मैले त जितेँ यसलाई भनेर ठानेर घर आएँ। एक महिनापछि सबैको नक्सा पास भएर आयो, मेरो नक्सा पास भएर आएन। म गएँ, नक्सा पास त आएन त भाइ भने, खोइ माथि जानुहोस् मलाई थाहा छैन भनिदियो। म माथि गएँ, किन नभएको भनेर वडा, यहाँ वडा भयो, माथि नगरपालिका भयो,
कति घुस मागेको थियो त्यसले?
500 मागेको थियो।
त्यो 500 नदिएपछि तपाईँलाई कति हजारको खर्च भयो?
अब मेरो त पुरै पुरै मेरो त सेड्युल नै बिग्रियो नि। अब त्यसपछि उहाँ गएपछि किन भएन त मेरो भन्दा तपाईँको यहाँ फाँटवालाले सही गरेको छैन भन्यो, सही नै गर्दैन छ। पिउनको कुरा हो यो। अब तपाईँ खरदारमा जानुहोस्, सुब्बामा जानुहोस्, वडा अध्यक्षमा जानुहोस्, मेयरमा, के हुन्छ त यो देशमा?
500 नदिँदा तपाईँले 5000को दुःख पाउनु।
बस सम्पूर्ण मेरो अब यो त एउटा दृष्टान्त मात्रै हो।
आज जनताको अवस्था त्यही छ, घुस दियो भने 500मा रापसाप हुन्छ, दिएन भने 5000 खर्च हुन्छ।
यस अब लेटेस्ट म चाहिँ 6 महिना अगाडि पासपोर्ट रिन्यू गर्न जिल्ला कार्यालयमा गएँ। 10 मिनट जति बाँकी थियो, अब समय सिद्धियो, आज भोलि आउनुहोस् 3 बजे आज भन्यो। अनि बाबु म त टाढाबाट आएको, फेरि आइरहन गाह्रो हुन्छ, यति विचार गरिदिनु न भनेर भने, अब के विचार गर्ने, उता कोनि के त्यो प्रोटोकल अफिसमा मिलाउनु पर्ने छ, उनीहरूले नम्बर दिनुपर्ने हुन्छ, त्यो नम्बर आउँदैन हुँदैन भन्यो। अनि के छ त यसको विकल्प भने मैले, तपाईँ साइबरमा जानुहोस् न भइहाल्छ नि भन्यो। अनि तपाईँहरू र साइबरको बिचमा के कनेक्सन छ भनेपछि त फ्रन्ट भइगयो, उता कुट्न तयार भइगयो। अनि क्यार त्यही बेला मेरो मोबाइल बज्यो, त्यो मोबाइल लिने नाममा म त्यहाँबाट भागेँ, बाहिर आएँ गेटमा। गेटमा आएपछि त्यो साइबरलाई बाबु मेरो यस्तो के भनेपछि टक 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 त्यो अनुहारै नहेरिकन गर्न थालिहाल्यो। त्यो काम 1-5 मिनटको काम हो, 300 लिँदो रहेछ त्यसले। अनि मैले उसलाई भने यो त के यतिकै काम रहेछ यहाँ यस्तो, यो के हो यस्तो भनेर मैले भने। भनेपछि यहाँ यस्तै हो, तर उहाँ प्रोटोकल अफिस परराष्ट्रमा गएपछि तपाईँलाई यस्तो गर्दैन दिइहाल्छ, यहाँ चाहिँ यस्तै हो भने। ल हेर्नुहोस्, त्यो 5 लाख घुस खुवाएर भएको रातु त्यो मान्छे अहिले पनि जिउँदैछ 85 वर्षमा, त्यो पैसा खाने नेता मरिसक्यो। यो वडाको पिउन जुङ्गे अहिले पनि देख्छु म, यो 29 नम्बर वडामा त्यो पिउन अहिले पनि जिउँदैछ, जिल्ला कार्यालय उति छ। अनि खोइ लोकतन्त्रले हामीलाई फरक पार्यो त। अब यो गाउँ गाउँमा छ, तपाईँ गाउँमा जानुहोस्, गाउँ गए हो त्यो मात्रै गयो क्या, त्यो मात्रै गयो गाउँमा।
सिंहदरबार गाउँ गयो भन्छन्, सिंहदरबारसँगै भ्रष्टाचार गयो, भ्रष्टाचारीहरू गए।
त्यसपछि मान्छेले सहँदै सहँदै
त्यसलाई जसरी जनताको अपेक्षा त्यसरी रेडिकल चेन्ज गर्न कतिको गाह्रो हो त?
केही पनि गाह्रो होइन, सिस्टम बनाइदिनु पर्यो। सिस्टम बनाए जस्तो यो त एकै घोषणाबाट भइहाल्छ, एक सर्टमा हुन्छ यो।
कति समय लाग्छ त एक सर्टमा?
न्यायालयमा कुनै पनि मुद्दा 3 महिना 1 वर्ष कति लाग्छ त्यो प्राविधिक कुरा म भन्न सक्दिनँ, तर न्यूनतम समयमा त्यो भएन भने यो म ठिक मान्दिनँ। एक पहिलो दिनको प्रधानमन्त्रीको जुन स्टेटमेन्ट हुन्छ त्यो आयो भने थरर हुन्छ न्यायाधीशहरू। त्यो किन योजनाबद्ध उनीहरूले त्यो मुद्दालाई अल्झाइ, उनी सबै वकिलको ती, बिचौलियाको ती, स्वार्थ समूह भन्नुहुन्छ नि तपाईँ, तिनीहरूको खाने भाँडो रहेछ क्या त्यो चाहिँ। अब किनभने त्यतिमा दुनो त्यतिमा त 10-20 जनाको स्वार्थ जोडिएको हुन्छ,
दुनो गाई मुद्दाको पीडित आयो भने त त्यसलाई दुनो गाई बनाउने।
त्यो हुँदो रहेछ। गर्दै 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 65 वर्ष क्या। त्यस कारण अर्को पनि म के भन्छु भने न्यायको क्षेत्रमा किन सबैभन्दा मान्छे रिसाएको प्रहरी र न्यायालयसँग हो। आगजनी पनि सबैभन्दा बढी त्यहीँ भयो नि त। यो प्रहरीका सबै बुथहरू जले नि त बिचरा, त्यस्तो घाममा ऊ हामीलाई सेवा दिइरहेछ, किन उनीहरू घाममा पऱ्यो होला त्यो भन्नु त।
तलका के अरे जवानहरू
त त्यो भएको हुनाले अब न्यायालयमा के गर्नु पर्ने, जस्तो विदेशतिर कस्तो हुँदो रहेछ भने हार्ने पक्षले दुवै खर्च बेहोर्नु पर्ने, त्यो ल्याउनुपर्छ अब नेपालमा। अधिक 1 वर्षभन्दा माथि कुनै पनि मुद्दा राख्ने नपाइने, राखेमा उचित प्रष्टीकरण दिनुपर्ने, त्यो गर्नु पर्यो। त्यसपछि जो हार्छ दुवै खर्च उसले बेहोर्नु पर्यो। अब अहिले हरुवाले बेहोर्नु पर्यो, किन त झन्झट दियो नि तपाईँलाई,
हरुवाले बिहोर्न पर्यो, दुःख दियो, टाइम वेस्ट गर्यो, टर्चर दियो मानसिक रूपमा।
दुःख दियो, टाइम टर्चर दियो, बर्बाद। यहाँ त मेरो एउटा साथी थियो, यहाँ विषय थियो 2 करोडको, ऊ लन्डन बेस्ड हो, मुद्दा पर्यो यहाँ 2 करोडको विषय थियो। त्यो 2 करोड फाइनल गर्ने क्रममा न्यायाधीशहरूलाई मात्रै र यो खर्च मात्रै गर्दा मेरो अहिलेसम्म 1 करोड खर्च भयो डाक्टर साहब भन्थ्यो। आउनु मुद्दा छ 2 करोडको, आधा गइसक्यो, फैसला कहिले हुने थाहा छैन, के हुने हो भने थाहा छैन।
मुद्दा छ 2 करोडको, आधा गइसक्यो, अर्को 1 करोड त जान्छ फेरि भिडमा भिड्दै।
त्यस्ता जाबा 1 करोड त अर्को 5 करोड जान्छ उसको। अनि यस्तो पनि न्याय प्रणाली हुन्छ। त्यस कारण के गर्नु पर्यो भने कुनै पनि मुद्दा, अब त्यो प्राविधिक कुरा म जान्दिनँ कति महिना लाग्छ होइन, वर्ष दिन लाग्छ कि त्योभन्दा बढी त लाग्छ भने पनि लाग्नु हुँदैन। किन लाग्ने वर्ष दिनभन्दा बढी त्यो मुद्दा? जे झिकाउनुपर्छ अहिले झिकाउने, जे गर्नुपर्छ अहिले गर्नुपर्ने, जे गर्नु। जस्तो अहिले एउटा अर्को म भन्छु लन्डन, तपाईँलाई म भन्छु एउटा इन्ट्रेस्टिङ, एउटा साथी थियो मेरो लन्डनको, 5 तले घर थियो कोटेश्वरमा, भाडामा लगायो, भाडा दिनु छु फटा, नेपाली त सामान्य फटा न हुन्छ, काचाकुचु गर्दै कोभिड भयो के भयो कसो भयो भन्दै भन्दै 20-25 लाख भइसक्यो। अनि ऊ त हद, अब त बिचरा त्यतिको लागि उसले उहाँबाट यहाँ आउनु पर्यो, ल बस्नु पर्यो होइन। अनि गर्दा गर्दै त्यो चाहिँ विषय झगडाको परेपछि वडामा गयो, वडामा गएपछि वडाले के त ताला लगाइदिनुहोस् न भन्दो रहेछ, फेरि त्यो ताला लगायो, उसले ताला चाहिँ ऊ अदालत गइदियो, ऊ अदालत गइदियो, अदालतले आत्तिएर मलाई फोन गर्यो, मलाई त यस्तो भयो के गर्ने भनेर। अब कानुन व्यवसायी भए ठाउँमा आउनु पर्यो। गर्दै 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 अहिले ठ्याक्कै 1 वर्ष भयो, उसको 50-60 लाख रुपियाँ भुस भयो। उसलाई त्यो टेन्सनले गर्दै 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 ब्रेन स्ट्रोक भयो, उसलाई हस्पिटल जानु पर्यो। ल हेर्नुहोस्, फैसला हुँदैन।
ताला अहिलेसम्म खुलेन।
नो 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 नो, नगरपालिकामा छ त्यो।
मैले सार्वजनिक रूपमा आह्वान गरेर भने सुनिता डङ्गोललाई, म्याडम तिमीले यस्तो कुरा चाहिँ रोकिदिनु पर्यो, बालेन शाह लोकप्रिय भयो भनेर रिस गर्छौ, तर तिमीहरूको आचरण त लु त्यो त टुकुचाको भत्काइसके यिनीहरूले पुल, अब त्यो तपाईँको दसैँभन्दा अगाडि हुँदै हुँदैन भन्ने जस्तो कुरा किन भत्काउनु पर्यो त्यसो भने? त्यो त
न्यायिक आयोग त सुनिताको अन्तर्गत थियो।
खै त हो यो छ क्या हाम्रो यहाँ। यो एउटा दृष्टान्त मैले तिनवटा भने नि, एउटा चाहिँ जिल्ला कार्यालय, एउटा राजदूत नियुक्ति, अर्को नगरपालिका, अब अर्को 65 वर्ष भने द्वारिका होटल हो। त्यो द्वारिका होटलले 3 रोपनी जग्गा गोदेको रहेछ 65 वर्ष अगाडि। अब नेपालको एक नम्बरको कानुन व्यवसायीले त्यो मुद्दा हेर्छ, कहिल्यै फैसला हुँदैन। अनि यस्तो पनि न्यायालय हुन्छ? चारवटा दृष्टान्त मैले तपाईँलाई आज दिएँ। ल बालेन शाहले यसलाई चाहिँ मध्यनजर गरेर भरपर्दो कानुन मन्त्री नियुक्त गर्नु पर्यो र उसले उनीहरू सक्दैन मलाई नियुक्त गर्दै हुन्छ, तर यसरी चाहिँ गर्न पाइँदैन।
तपाईँले सही गर्नुहुन्छ, ठिक लाउनुहुन्छ।
अनि म सकिनँ भने म के हो कुरा बाहिर ल्याइदिन्छु, यस्तो रहेछ यहाँ भनेर कि गर्छु, नेल्सन मण्डेलाले भने जस्तो कि जित्छु होइन भने सिक्छु। मैले सकिनँ भने अरूलाई सिकाउँछु नि, भाइ यहाँ त यो रहेछ है, मैले सकिनँ तिमीहरू गर भनिदिन्छु। तर यहाँ त एउटा गऱ्यो, अलिकति गऱ्यो, लटपत्र गरिदियो, टुकुचाको पुल जस्तो कि ड्वाङ्ग भत्कायो। युद्धस्तरमा काम गर्नु पर्दैन। ल बाग बजारको चाहिँ टुकुचाको पुल तपाईँलाई थाहा छैन, 15 दिन भयो त्यो भत्काएको। अहिले मान्छेको व्यवसाय के भयो होला भन्नुहोस् त। एक त व्यवसाय चौपट, काहीँ केही हुँदैन, झिँगा फुकेर बस्नुपर्छ। अर्कोतिर अलिअलि भएको सम्भावनालाई पनि यसरी चौपट बनाइदिन्छ। किन हात हाल्नु पर्यो नसक्ने हो भनेदेखि? सुरुबुरु चलिरहेको थियो पुल त्यहाँको, अहिले एक हप्ता त यही बिचमा छुट्टी भयो। एक हप्तामा युद्ध स्तरमा काम गर्नु पर्दैन। मैले सुनेको मङ्सिरे त त्यो हुँदै हुँदैन अरे। अब बागबजारको पुल आवागमन बन्द छ नि त अहिले बागबजारमा मेन रोडको त्यो जुन टुकुचाको पुल थियो गएको 10 दिनपछि त्यो भत्किन थालेको यस्तो छ।
बागबजारको मेन रोड बालेन गएपछिको कुरा।
अब यो त हामीले थाहा पाएको, तपाईँ हामी जस्तो राजधानी बस्ने पढे लेखेको यत्रो प्राडा यस्तोले सामना गरेको अवरोधहरू। अब गाउँको चेपाङको, उहाँको चाहिँ एउटा राउटेको, ओडारमा बस्ने मान्छेको के स्थिति होला ल भन्नु त अहिले यो देशमा।
तिनले त मेरो कर्म यस्तै रहेछ भनेर बस्यो।
बस त्यसपछिको विस्फोट हो यो।
जस्तो अब न्यायालयको कुरा त्यो भयो, अब अरू सुधार गर्न पर्ने के के हो त?
अब जस्तो शिक्षातिर हेरौँ न, म शिक्षाको भएको हुनाले अब शिक्षातिर चाहिँ अब अहिले 17-18वटा चाहिँ युनिभर्सिटीहरू छन्।
शिक्षाको अलिकति बढी।
एउटै युनिभर्सिटी आज कि भोलि भएको छ, 79% विद्यार्थी चाहिँ यसले बोक्छ टियुले।
टियुले।
एउटा सम्धिलाई भिसी बनाउनु पर्यो अथवा एउटा ज्वाइँलाई राजदूत बनाउनु पर्यो भने एउटा दूतावास खोल्छन्। ल हेर्नुहोस् यो देशमा। त्यसले गर्दाखेरि देशमाथि ऋण बढेको बढै भयो, व्यापार घाटा बढेको बढै भयो, कल कारखाना उद्योग धन्दाहरू अवरुद्ध बन्द भए। अनि त्यसपछि नै हाम्रो 20 लाखले चाहिँ खाडीमा मात्रै ठोकिनु पर्यो जीवन पद्धति। अब तपाईँ ल भन्नुहोस् न ल,
भनेको युनिभर्सिटीहरू पनि खारेजको अवस्था छ।
अब होइन युनिभर्सिटीमा के गर्नु पर्यो भने 5वटा राखेर अरू सबै सटडाउन, नो वे, कुनै उपाय छैन। 150जना विद्यार्थी हुन्छन् एउटा युनिभर्सिटी, किन काहीँ त विद्यार्थी नै हुँदैनन्। युनिभर्सिटी खुलिरह महँगा महँगा संरचनाहरू।
स्कुल जस्तै युनिभर्सिटी बनाइदिए।
अब यसरी जस्तो अब यही भन्यो भने अब 5 लाख जति विद्यार्थी होला, त्यसको उच्च शिक्षामा त्यसको 79% चाहिँ टियुले वहन गर्नुपर्छ। लुम्बिनी विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, कुनै केही विश्वविद्यालय, पोखरा विश्वविद्यालय जानुभयो भने 3000, 3500, 318जना यो मात्रै विद्यार्थी हुन्छ। यस्तो किन चाहियो त हामीलाई? अब संस्कृत विश्वविद्यालय नाम, अब शिक्षामा, अब परराष्ट्रमा यही गर्नु पर्यो।
शिक्षामा अब त्यो भयो,
हाम्रो अब मेडिकलमा अब यो अब सबैभन्दा अहिले आफूलाई वामपन्थी भनेका छन् र उनीहरू नै निजी स्कुल र चाहिँ मेडिकल चलाउँछन् भनेका चाहिँ वामपन्थी छन्।
मेडिकलमा अब चाहिँ।
कि म वामपन्थी हुइनँ भन्नु पर्यो? वामपन्थी हुँ भनेपछि त निजी क्षेत्रलाई त बढावा दिने कुरा त आएन नि त। म दक्षिणपन्थी हुँ भन्यो भने उनीहरू त जे भए पनि पैसा कमाउने भन्ने इप्स्टिन फाइल हामीले देख्यौँ नि। संसारभरिका सबै रइसहरूको घर त त्यही इप्स्टिन आइल्यान्ड रहेछ नि त। खुल्लम खुल्ला मोज गर्ने जिन्दगीमा, केटाकेटी ल्याउने, बुढाबुढी ल्याउने, बुढीको कस्तो स्वाद, बच्चाको कस्तो स्वाद, बिहा गराएको कस्तो, डिभोर्सीको कस्तो भन्ने तिनीहरूलाई ठिकै छ। अनि वामपन्थी पनि भन्ने, अनि 10 बजी स्वाद मिलेन नि त। त्यस कारण के गर्नु पर्यो भन्दाखेरि मेडिकलतर्फ चाहिँ अहिले मेडिकल, अहिले यो अहिलेको अवस्था आउनमा मेडिकल कन्फ्युजन पनि जिम्मे। यसमा एउटा डरलाग्दो उदाहरण भनेको दुर्गा प्रसाई हुन्। अब दुर्गा प्रसाईले चाहिँ अब उनलाई चाहिँ आशय पत्र इत्यादि दिएर उनी चाहिँ मेडिकल कलेज खोल्नपट्टि लागे।
10 वर्ष भिक्टिम बनाइदियो।
13 वर्ष त अदालतको बाबु, 13 वर्ष त अदालतको, त्यो पनि त्यहाँ कुमार चुना
अर्बौँको इन्भेस्ट चाहिँ।
एउटै पेट स्क्यान मेसिनलाई उनले ल्याएको छ 90 करोडमा, एउटै पेट स्क्यान मेसिन। त्यो मेसिन दुईवटा मात्रै छ नेपालमा, जम्मा दुईवटा छ, एउटा यहाँ सरकारसँग छैन त्यो मेसिन। तपाईँ अहिले पनि यो क्यान्सरको बायोप्सीको जुन टेस्ट हुन्छ त्यो बायोप्सीको टेस्ट नेपालमा हुँदैन, त्यो दिल्ली पठाउनुपर्छ। अहिले पनि प्राथमिकता केही पनि छैन, ल्याएका सबै मेसिनहरू बिग्रेका बिग्रेका छन्। अब दुर्गा प्रसाईको कुरा गर्दाखेरि जुन बिएनसी हस्पिटल छ झापाको, त्यो 90 करोडवाला पेट स्क्यान मेसिन चलाउनको लागि उनले चाहिँ 5 लाख प्रति महिना तलब दिएर बङ्गलादेशबाट ल्याएको छ। अब सम्बन्धन देला र पठन पाठन सुरु होला, फिस कलेक्सन होला र यो सब गरौँला भनेर अगाडि बढेका दुर्गा प्रसाई अदालतले मात्रै 13 अझै यो फैसला हुन्थेन, किनभने यति बायस थियो त्यहाँको। तर त्यो कुमार चुनाल भन्ने एउटा उतैतिरको मान्छे होला के होला, उनलाई सायद टिस लाग्यो कि भइगयो भनेर उनले फैसला गरिदिए। र त्यो कलेज त म त्यो कलेज हेर्न गएँ, त्यो कस्तो यो सबै भित्ताहरू जुन टाइल साइल हुन्छ नि त्योमा त चलाइरहेन भनेदेखि त पक पक्की झर्दो रहेछ। सामानहरू ल्याएर राखेको ती सबै सामानहरू कुहिएका, कुर्सीहरू भत्केका, मलाई रुन मन लाग्यो। त्यस्तो पनि हुन्छ। यो एउटा दृष्टान्त मात्रै हो, त सर्वत्र यही नै छ। अब कुटनीतिमा म एकचोटि लन्डन पुगेको थिएँ, एउटा यो कोठा देखाएँ, डाक्टर साहब यो कोठा हेर्नुहोस् त भने यसो हेरेँ, यो कोठामा गोरख शमशेर 6 महिना सुतेर गएको भन्थे। अर्को वर्षमा दिल्ली गएँ, दिल्ली गएपछि कोठा अर्को यो कोठा यसो देखायो, यो कोठा देख्दा यो कोठामा पिएल सिंह 1 वर्ष सुतेर गएको भन्थे। हामी जाउँ त राजदूतले भेट्दा पनि भेट्दैन कुनै सामान्य। मैले बेजिङ गएका बेला राजदूतलाई फोन गरेँ, फोन पनि उठाइदिएन। मान्छेको मनमा आक्रोश छ नि त, त्यो सब कचल्टिँदै थुप्रिँदै कचल्टिँदै विस्फोट भएर अहिलेको कुरा आएको। किन यो प्रत्यक्ष त्यो रवि लामिछानेलाई जे व्यवहार गरेका थिए, अब रवि लामिछाने सहकारीको कुरा थियो, अरू काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जम्मै पार्टी रहेछन् ती सहकारी खानेमा, तिनीहरूको नाममा 87 अरबको बिगो छ, त्यो मुद्दा पनि बनेको छैन।
सहकारी खानीमा।
त्यो धनराज गुरुङ भन्ने फटा 14 करोडको बिगो छ, आज पनि रवि लामिछाने भनेको छ, भोलि पनि रवि लामिछाने भनेको छ। त्यसले स्थिति यहाँ ल्याएको त हो नि, जसलाई पनि थाहा छ नि त।
रविलाई देखि नसहने।
अनि त्यो गरे नि त, देखि सहने नसहने अर्को कुरा भयो, तर उनीमाथि 28 करोडको म तिर्छु बाबा, मलाई छोडिदियो नि, यति त भनेको थियो उनको। ल भइगयो, धरौटी राखेर छोडिदिनु भने त भइहाल्यो नि। हुँदैन, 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 हुँदै हुँदैन।
रविलाई हुँदैन तर अरूलाई छुँदैन।
अरू त अब अहिले 10 बजे हाजिर भयो, 4 बजे फ्री। अरू उनलाई चाहिँ अब यहाँ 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 यहाँ,
उसलाई रातारात 5वटा अदालत रातारात
त्यस कारणले हो यो सिस्टम पनि अब रहनु हुँदैन।
प्रतिशोध।
यसरी मान्छेलाई दुःख दिने, यसरी मान्छे, यो त अदालतबाट हुँदैन, यस्तो भन्नु पर्दैन अदालतले। जस्तो अहिले त्यो केजरीवालको प्रकरणमा अब राजनीति लागेको थियो, थाम्न सकेनन् होला बिचरा, उनलाई क्यारियर चौपट समाप्त बनाइसकेपछि अहिले आएर अदालतले निर्दोष भनिदियो। ल हेर्नु त, बाफ्रे बाफ्रे, सुन्दा पनि आतङ्कित हुने। इमरान खानको मैले अघि साउथ एसियामा त यस्तो भयो कि के कुरा गर्ने, यो सिस्टम हट्नुपर्छ। ट्रान्सपरेन्सी भनेको त्यही हो, मेरिटोक्रेसी भनेको त्यही, पुरै मेरिटोक्रेसीको आधारमा।
जस्तो अब यो कति कुराहरूमा चाहिँ भूराजनीतिको प्रभाव पनि हुन्छ, भूराजनीतिले गर्न दिन्न पनि भनिन्छ, कतिको इन्टरफेयर हुन्छ त भूराजनीतिको?
त्यो त अब त्यो रञ्जित रेले किताबमै लेखेको छ नि त, मैले कसलाई चाहिँ आइजी बनाऊ भनेर विमलेन्द्र निधिले सोधे, हेरेर बनाइदिनु भने, यही त हो नि इन्टरफियर भनेको।
सोध्न जान्छन् यिनीहरू, उनीहरू यो बनाऊ भन्न आउन्नन्।
होइन, त्यस्तो होइन, उनीहरूले आफू किनभने मन्त्री हुने कायदा अब भनेकै छ त भोजराजले। यहाँ राजदूतलाई भेटेको अरे, पूर्व प्रमुख निर्वाचन आयुक्त थिए, यहाँ राजदूतसँग कुराकानी हुँदाखेरि जो भी आते हैं मंत्री के लिए बोलते हैं, सिफारिश करवाने के लिए बोलते हैं, किसको सिफारिश करें, कितने को मंत्री बनावे, बहुत तकलीफ है पोखरेल साहब भनेर राजदूतले। यहाँ लेटेस्ट एउटा मन्त्री, पूर्व मन्त्रीसँग मेरो भेट भयो, पर्यटन मन्त्री दूतावासले चाहिँ लुम्बिनी विकास बोर्डको यसलाई मेम्बर बनाइदिनु भनेर नाम पठाइदियो। पठाइदिएपछि काङ्ग्रेसको तर्फबाट यो, एमालेको तर्फबाट यो, अर्कोको तर्फबाट यो, अब उनीहरूलाई भागबाट म वञ्चित गर्न सक्दिनँ, तपाईँको मान्छेलाई मैले कसरी कि पार्टी मार्फत आउनु पर्यो होइन भने मैले गर्न सक्ने स्थिति हुँदैन भनेपछि त्यो भएन। यो राजदूत फर्केर जाने भयो इन्डिया। अनि बिदाई भोज रहेछ अरे, बिदाई भोजमा जाँदाखेरि आपने मेरा इतना काम भी नहीं कर दिया भन्यो अरे त्यो राजदूतले। ल गर्नुहोस्, के गर्नुहुन्छ तपाईँ अब, यस्तो छ त।
त्यसरी बिगारेपछि उपसचिव सरहको कर्मचारीले भनेको प्रधानमन्त्रीले टेर्ने बनाइदिए सिस्टम।
अब किन यस्तै भयो त भन्दा अब यहाँ त अब यो यिनीहरू जस्तो यिनीहरू यो विधिबाट उनीहरू मन्त्री भए। अब हरेक कुरा चाहिँ एउटा थियो, एउटा मिटिङ थियो दिल्लीमा, मन्त्री के सचिव यस्तै के मन्त्री लेभलको मिटिङ थियो। त्यो मिटिङ सकिसकेपछि यताबाट गएको मन्त्रीले चाहिँ उहाँको सचिवसँग म अकेले भेट्न चाहता हूँ भन्यो अरे। यिनीहरूको सिस्टम के रहेछ भने एक्लै भेट्न नपाइँदो रहेछ, किनभने देशै बेचिदियो भने पछि गाह्रो हुन्छ नि त। सिस्टम के थियो, प्रोटोकल त म मन्त्री हुँ भने एउटा यहाँ हुनै पर्ने, कोही हुनु पर्ने।
प्रोटोकल, परराष्ट्रको मान्छे हुनु पर्यो।
जस्तो प्रचण्डले चाहिँ छोरी मात्रै राखेर गरे भने कत्रो बवन्डर भयो, प्रोटोकल मेन्टेन गरेन, छोरी राख्यो भने कत्रो विवाद गरे। यहाँ मान्छेले त बुझेन, कारण यो थियो। अब त्यो मन्त्रीले म अकेलेमै भेट्न चाहता हूँ जिद्दी गरेको गरे भएपछि मिल्दैन, ये तो नहीं मिलेगा कैसे करेगा भनेपछि नहीं एक बार मिलेंगे जिद्दी गरेपछि उनीहरूले आँखा आँखामै छोडिदिनु त एकचोटि के हुँदो रहेछ भनेर भित्र गए दुईजना मात्रै। क्या बात है भनेपछि बेटीको स्कलरसिप कर दिजिए भन्यो अरे। अनि बाहिर आएपछि उसले नेपाली पक्षलाई भनिहाल्यो, क्या बोल रहा था, कोटा माग रहा था साला भनिदियो अरे। यस्तोलाई हेप्दैन
मन्त्री।
मन्त्री भेट्ने। त्यसकारण अरूलाई दोष लाउने होइन क्या, आफू ठिक भयो भने आफू अरू ठिक भइहाल्छन् नि। एकचोटि एउटा भयो इन्डियन एम्बेसीमा डिनरमा गएको थिएँ, कमन टोयलेट छ अरे त्यहाँ, अनि ढाका टोपी सोपी लाएर दौरा सुरुवाल लाएर त्यहाँ गइरहेको थिएँ। अनि टोयलेटमा पिसाब फेर्ने क्रममा राजदूत पनि सँगै यसरी पिसाब फेर्ने, उता एउटा ढाका टोपी लगाएको नेपाली मन्त्री रहेछ, बिचमा त्यो जसको कुरा म गर्दैछु नेपाली त्यो मूलको, त्यो तराई मूलको, यता चाहिँ इन्डियन एम्बेसडर तिनवटा पिसाब फेर्न थाले। क्या है तुम्हारा भन्यो अरे एम्बेसडरले। अब एम्बेसडर भने त उपसचिव सचिव बढीमा सहसचिव यही त हुन्छ, कत्रो हुन्छ एम्बेसडर भने, खालि एम्बेसडर भन्ने हाई साउन्ड मात्रै त भएको आखिरी। क्या है तुम्हारा भन्यो एम्बेसडरले। एम्बेसडर साहब अब तो हम मंत्री हो गए हैं, जरा प्रोटोकॉल भी मेंटेन करते तो अच्छा होता भन्यो अरे यसले। अनि उसले मुख छोडेर साला जब तुमको हम मंत्री बनाने चले थे तब प्रोटोकॉल का याद नहीं आया, अभी तुमको प्रोटोकॉल चाहिए भनेपछि उता टोपी लगाएको जो थियो त्यसको त भुइँमा टोपी खस्यो अरे। यहाँबाट बिग्रेको क्या कुरा, आफू बिराउने अर्का टाउकोमा दोष लाउने, आफू ठिक। जस्तो रञ्जितले लेखेको किताबमा विमलले मलाई सोधे आइजी कसलाई बनाऊ भनेर, रे उस्तो कि सोध्ने उस्तो त आफ्नो आइजी कसलाई बनाउने राजदूतलाई सोध्ने हो।
त्यो पनि विदेशी मूलको, यहाँको सुरक्षाविदलाई, सुरक्षा बुझेको मान्छेलाई सल्लाह, पूर्व आइजीलाई सल्लाह गरेको भए त राम्रो हुन्थ्यो।
त्यो त गर्नै पर्यो, राम्रो हो नि त्यो त। त्यस कारण यहाँबाट हस्तक्षेप बढेको हो नि त।
स्पेस दिएका हुन् यिनीहरूले।
स्पेस दिएपछि उनीहरू त जसलाई पनि कसैलाई पनि तपाईँ स्पेस दिनुभयो भने त उसले त एक्सप्लोइट गरिहाल्छ नि त। त्यस कारण मित्र जस्तो एमसिसी लडाइँ गर्छन् होइन। अब एमसिसी भन्ने तपाईँलाई एमसिसी चाहिएको होइन भने त्यसको प्रक्रिया अगाडि नबढाए भइगयो नि त। एमसिसी यिनीहरूले नै चिठी सबभन्दा पहिला लेखेको बाबुरामले, हजुर हामीलाई एमसिसी चाहियो भनेर। उनीहरूले 10तिर के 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 गरेर एमसिसी चाहियो चाहियो ल त्यसो भए एमसिसी जब हुने बेला भइसकेपछि हुँदैन भन्छन् यहाँ। अब महाकाली यिनीहरूले नै गरे हो नि त, महाकाली चाहिँदैन थियो, महाकाली अरुण तिन यिनीहरू सबै यिनीहरूले गरे होइन। नचाहिने भने त्यो प्रस्ताव किन अगाडि बढ्यो? अपर कर्णाली यिनीहरूले नै गरे हो नि त, गर्ने त यिनीहरू हुन् नि त। अब गरिसकेपछि ऊ त्यहाँ पुगिसकेपछि हुँदैन भन्न पाइयो र? आफ्नो इन्ट्रेस्ट उनीहरूले गर्ने भए हाम्रो इन्ट्रेस्ट हामीले गर्नुपर्ने भयो, विन विन मिलाएर चाहिँ त्यसलाई सम्पन्न गर्ने हो। देशको बृहत्तर हितमा छैन भनेदेखि त्यसलाई किन अहिले एजेन्डा बनाउने? तर योबाट चाहिँ यसरी हस्तक्षेप गर्दै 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 अब अहिले बिचरा यिनीहरूलाई तोबा तोबा टोपी झिकेर भाग्नु पऱ्यो कि परेन? अब यो कसलाई दोष लाउने? रबिलाई पनि दोष लाउने, रासो अमेरिका यो विदेशी भन्छन्, अब होला विदेशी पनि, तर अब कसले त्यत्रो जनता सबै विदेशी हुन् त। 1 करोड 79 लाख जनताले भोट हालेको, सबै विदेशी हुन् त। यस्तो फाल्तु कुरा गर्नु हुँदैन। भूराजनीति भन्छन्, भूराजनीति यहाँभित्र छ, मैले माने सबै, तर कारण हामीहरू हौँ, हाम्रा कारणले भूराजनीति आयो। यो चिजलाई बुझ्यो भने सजिलो हुन्छ, नत्र भने फस्दै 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 गइन्छ र नाङ्गो भइन्छ।
अब आज यो उसले पनि प्रतिवेदन सार्वजनिक गरेको छ जेनजी आन्दोलनको होइन। अब यसले चाहिँ कारबाहीको सिफारिस गऱ्यौँ भनेर प्रवक्ताले भन्नुभयो होइन। तपाईँलाई के लाग्छ यो जेनजी आन्दोलन र यसका परिणामहरू को दोषी होलान् भनेर?
अब यसलाई चाहिँ सङ्कट के पर्छ भने यसमा 23 गते र 24 गते भन्ने छ। 23 पनि उत्तिकै क्षति छ, 24 पनि उत्तिकै क्षति छ। यिनीहरूको चाहिँ दोहोरो क्लेम छ। 23 गतेवाला हामीलाई गर्ने हो भने 24 गते पनि हेर भन्छन्, 24 गतेवाला 23ले गर्दा पो 24 गते भएको हो त भन्छन्। अब यसले सन्तुलनमा राख्यो भने म भन्न सक्दिनँ, होइन भने कारवाहीको दायरामा आउँछ यो विषय।
जस्तो अब यहाँ भर्खर एउटा समाचार पनि आयो होइन, आज प्रतिवेदन बुझाएपछि प्रतिवेदनमा दोषी ठहर भएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र जिल्ला सुरक्षा समितिका अध्यक्षलाई फौजदारी मुद्दा चलाउन प्रधानमन्त्रीले सिफारिस गरेको भनेर आयो।
24 घन्टाभित्र केपी ओली गिरफ्तार हुन्छन् त मैले हिजो भनिरहेको छु, तपाईँ आजको कुरा भन्दै हुनुहुन्छ।
प्रधानमन्त्रीको निर्देशन आयो यो
त्यही त भन्छु मैले त 24 घन्टाभित्र हिजो भनेको मैले, अहिले कति घन्टा भयो हिजो र आजको बिचमा कति घन्टा हुन्छ फासला? यदि केपी ओली पक्राउ पऱ्यो भने त्यो मलाई अनौठो हुँदैन,
भनेको अब केपी ओली जेलमा जाने दिन आयो।
त्यो म भन्न सक्दिनँ, तर यसको आशय त्यस्तो देखिन्छ।
फौजदारी अभियोग मुद्दा दर्ता गर्नु भनेपछि त
अब यहाँ त अब थुनेर कारवाही पनि गर्न सकिन्छ, प्रक्रिया अब अदालतले 50 वर्ष नै फैसला गर्दैन भने त्यो पनि अर्को कुरा भइहाल्यो। फौजदारी मुद्दा यो मात्रै होइन होला, योभन्दा अगाडि पनि होलान्, त्यस्तो छ नि त हाम्रो यहाँको प्रक्रिया त। तर मलाई आशंका के छ भने केपी ओली पक्राउ पर्छन्। यो मैले 24 घन्टा अगाडि भने,
पर्ने अभियोग पर्ने हो कि नै त? त्यो खालको हो कि होइन त कर्म?
अब मैले देख्दाखेरि त्यसो हो भने त भोलि कसैले पनि काम गर्न नसक्ने भयो नि त। यो त कर्तव्य पालनको सन्दर्भमा भएको दुर्घटना हो नि त। किनभने देशको संसद भवनमाथि तोडफोड, त्यो त राज्यले त टुल्लु टुल्लु हेरेर त बस्नु त सक्दैन, मिल्दैन होला। अब यो काम त्यहाँ भएको छ, तर जस्तो बङ्गलादेशमा पनि त्यो कुरा आयो, त्यसको सबै जवाफदेही चाहिँ शेख हसिनाको टाउकोमा हालियो, मृत्युदण्ड छ उनलाई। अब अन्यत्र पनि यस्ता क्षतिहरू भएका होलान्, त्यो दृष्टान्त पनि हेर्नुपर्ने हुन्छ। अब के गरेर यिनीहरूले चाहिँ यसलाई निप्ट्याउँछन् त्यो म भन्न सक्दिनँ।
तर अब यसले चाहिँ मुठभेडतिर जान्छ कि देश भन्ने शङ्का भयो।
त्यसैले त मैले सुरुदेखि नै यो कुरामा म सावधान भएको थिएँ, किनभने अर्को सङ्क्रमण सुरु होला भनेर। अब सङ्क्रमण कति झेल्ने त यो देशले? सबैभन्दा ठुलो चिन्ता त्यसैमा हो नि त। सबै ठुला दलहरू एक गठ भएर चाहिँ प्रतिकारमा उत्रिनेतिर गयो भने त स्वतः द्वन्द्व हुने भयो, त्यो त देशले धान्न सक्दैन नि।
एमाले एक्लै प्रतिकारमा गयो भने पनि अर्को द्वन्द्व होला फेरि।
अब जे भने पनि द्वन्द्व आउने भयो होइन। अब त्यो त देशलाई धान्न गाह्रो हुन्छ नि। त्यसकारण अब अहिले यो उनीहरूले तर्क गर्छन् होला, चुनाव अगाडि यो ल्यायो भने चुनाव भाँडिने कारण देखाउँछन् होला। मैले सुनेको चाहिँ ठोस कारबाही नहुने, निर्वाचन सम्पन्न गराउँ, त्यही सबैको हितमा हुन्छ भन्ने महत्त्वमा प्रधानमन्त्री ल्याउन सफल भएको हुनाले नै निर्वाचन सम्पन्न भएको भन्ने पनि एउटा सूत्र मैले सुनेको थिएँ। तर दुर्गा प्रसाईको कुरा चाहिँ के थियो भने नतिजा यही आउँछ, तिमीहरू चाहिँ यसको पछाडि लाग्यो भने यो बेकार हुन्छ, संसद पुनर्स्थापनापट्टि लाग भन्ने अभिप्राय थियो मेरो। तर ओलीहरू मान्नु यस्तै कुरा भयो।
अब काठमाडौँको मेयरको रूपमा तपाईँले 3-3.25 वर्षको कार्यकाल बालेन शाहको हेर्नुभयो। अब रासपाले चाहिँ प्रधानमन्त्री घोषणा गरेर गएको व्यक्ति हो। पर्सनल्ली तपाईँलाई बालेन शाहबाट देश बन्छ भन्ने लाग्छ कि लाग्दैन?
बनाउन चाह्यो भने त बन्छ, चाहनु पर्यो मुख्य,
विगतका कर्महरू हेर्दा आश गर्न सकिन्छ कि नै?
त्यस्तो देखिन्छ, त्यो आश गर्न सकिन्छ। तर उनको सीमा के छ भने उनले जो जो मान्छेलाई साथ लिनुपर्ने हुन्छ राजनीतिक रूपमा ती मानिसहरू एकदमै कम हुन्छन् उनीसँग, किनभने उनको त राजनीतिक पुँजी छैन। राजनीतिलाई त राजनीतिले नै चलाउने हो। अब राजनीति चलाउनलाई राजनीतिले चलाउने भइसकेपछि राजनीतिज्ञहरू त्यहाँ चाहियो, ती मान्छे त उनीसँग एउटा पनि छैन। त्यसले चाहिँ उनलाई कस्तो फरक पार्छ म भन्न सक्दिनँ। होइन भने उनले गरौँ भन्दा गर्न सक्ने सम्भावना र उनको जे जति मेयरको रूपमा देखिएको छ त्यसले चाहिँ थोरै प्रकाश चाहिँ दिन्छ।
आशा गर्न सकियो, त्यो खालको जनमत पनि प्राप्त छ।
सबै जनमतमा त केही कन्जुस्याइ नै छैन।
जस्तो सल्लाह दिन पर्यो भने के दिनुहुन्छ तपाईँले?
अब सल्लाह दिनु पर्यो भने एउटा पनि यस्तो काम गर्नु भएन जुन चाहिँ प्रतिशोध र पूर्वाग्रह आधारित होस्। अब उनी चाहिँ झापा निर्वाचित भएर आएका छन्, यो आफै चाहिँ कलुषित छ, उनले आफ्नै ठाउँमा भिड्नुपर्ने हो नि त। काठमाडौँमै भिडेको भए पनि हुन्थ्यो। जन्मथलो महोत्तरी, कर्मथलो काठमाडौँ मैले नै भन्दै थिएँ।
जस्तो नेपाली नागरिकको रूपमा नेपालको कुनै पनि भूगोलमा कुनै पनि व्यक्तिलाई चुनाव लड्न खुला छ, त्यो हिसाबले लोकतान्त्रिक प्रक्रियामा त्यो ठाउँमा गए त्यो पनि सामान्य मान्दा त्यसपछिका अरू कुराहरू, सल्लाहहरू, देश बनाउनको लागि जनताका अपेक्षाहरू जुन हिसाबले जनमतमा प्रकट भए त्यो हिसाबले के भन्नुहुन्छ?
अब होइन, त्यो जनमतमा प्रकट भएको कुरा त त्यो प्रतिक्रिया हो, त्यो प्रतिशोधबाट जन्मेको प्रतिक्रिया हो।
बालेनलाई आशा गरेर होइन,
आशा पनि गरेको होला, तर कारण चाहिँ त्यो हो नि त।
आशा कम प्रतिक्रिया बढी हो।
आशा बढी नै, तर यसको पृष्ठभूमि त हामी थाहा पाउँछौँ नि त। यो परिस्थिति कसरी उत्पन्न भयो भन्ने कुरा त हामी थाहा पाउँछौँ नि त। घटनामा मैले के भनेको छु भने जहिले पनि परिणाम भन्दा पनि कारण महत्त्वको हुन्छ भनेको छु मैले। कारण के हो त भन्दा केपी ओलीहरूले बालेनलाई पनि लखेटे, एउटा अधिकृतसम्म दिन अस्वीकार गरे, अनेक किसिमका आरोपहरू लगाउने कुरा भयो, रवि लामिछाने लखेट्ने कुरा भयो, त्यो कचल्टिँदै कचल्टिँदै आजको स्थिति उत्पन्न भयो। कारण चाहिँ यो हो। अब उनीहरूले म राम्रो गर्छु केही गर्छु भन्ने तर्कका साथ स्वयंलाई प्रस्तुत गरेका छन् र हामी पनि तिमीहरूले गर्छौ भने ठिकै छ भन्नेमा छौँ। तर जे जे गर्दाखेरि पनि दिमागमा प्रतिशोध मात्रै रह्यो भने त त्यो त घातक हुन्छ। हो, त्योबाट बचेर उनले चाहिँ निष्पक्ष समभावबाट काम गरेको खण्डमा त्यो परिणामदायी हुन्छ, त्यो फलदायी हुन्छ र त्यो सबैको लागि राम्रो हुन्छ। त्यो स्टेटमेन्टसिप चाहिँ बालेन शाहहरूले देखाउँछन् कि देखाउँदैनन्, सबै कुरा त्यसमा भर पर्छ।
जस्तो आजसम्मको कर्म हेर्दा तपाईँको कमेन्ट के छ नि त बालेनमाथि?
उनको इच्छा शक्ति देखिन्छ होइन, तर अब उनको गन्तव्यको बारेमा म अहिले पनि अस्पष्ट नै छु, किन उनी जनसमक्ष आउँदैनन्, मिडिया फेस गर्दैनन्, आँखाबाट चस्मा फुकाल्दैनन्, त्यस्तो छ नि त उनको व्यक्तित्व। अब त्यसले उनी को हुन् भनेर पहिचान गर्न हामीलाई गाह्रो हुन्छ। त्यसकारण तर जे जे कर्म उनका सडकमा आएका छन् त्यहाँ हामीले गुनासो गर्ने ठाउँ छैन। के हो र नेपालमा त्यही एउटा सफाइ होइन, अनि त्यही एउटा शान्ति सुरक्षा, यसो पानी खस्यो भने नेपालीको
जनतालाई दुःख नहोस् पुलिस प्रशासनबाट,
कुनै महत्त्वाकांक्षा छैन नि नेपाली जनताको।
बाटो अलि सरर हिँड्न पाइयोस्, जाम नहोस्, बाटा चिल्ला बनाउन्।
त्यही त छ। चिल्लातिर पनि गएनन् क्या, जुन सब आखिर यो बाटो यिनीहरूले बनाएको पनि त होइन, पूर्ववर्ती सरकारहरूले बनाएको सफा सफा देखियो नि त, सत्य कुरा हो। जस्तो यही भन्नु न तपाईँ, काठमाडौँ कस्तो उजाड छ, कुपनटोलको पुल क्रस गर्नुहोस् त हरियाली मगमग आउनु थाल्छ, थाल्छ कि थाल्दैन? भनेपछि एउटै मान्छे कत्रो फरक पार्दो रहेछ, त्यति पनि त थिएन यहाँ। अब चिरिकबाबु त एउटा रुख बिरुवा उनले रोपेको रोप्नु भन्दै बगैँचा ल्याएर रोपिदियो, हराभरा भयो, वाह चिरिक बाबु भन्ने त भएकै छ। तर नेपाली जनताको के, त्यही चिरिक बाबुलाई हराइदिए, यो हो नेपाली जनताको। भनेपछि रिवार्ड एन्ड पनिसमेन्टमा त हामी छँदै छैनौँ नि। रेणुको कुरा हामीले गरिहाल्यौँ, अरूको पनि कुरा भइ नै गयो, सुनिल शर्माको कुरा पनि आयो नि त। सेवा भनेपछि एकदम दत्तचित्त सुनिल शर्मा, परिणाम त्यो आयो। अब बालेन शाहले राम्रो गर्दा रिवार्डेड नै होला नि भन्नु त केही छैन, किन यिनै त मान्छे हुन्। तर हाम्रो भनाइ के भने यस्तो कुरा हामीले धेरै गऱ्यौँ, अब नगरौँ।
हामी सुशासनतिर जाउँ, समृद्धितिर जाउँ, मुख्य कुरा औद्योगिकरणतिर जाउँ र न्यूनतम कुराहरू जनताको शिक्षा, स्वास्थ्य, रोजगारीको चाहिँ ग्यारेन्टी गरिदिउँ। यति गर्ने बित्तिकै भ्रष्टाचारको जुन भ्रष्टाचारको मुहान त यति त हो नि, भ्रष्टाचारको मुहान रोकिन थाल्छ। भ्रष्टाचार मुक्त समाज भयो भने बल्ल सुशासनको कुरा आउन सक्छ। कसैले पनि किन भ्रष्टाचारतिर लगिराखेको चिजलाई भन्दा अघि म तपाईँ भन्न खोज्दै थिएँ, त्यो बोल्न दिनु भएन। जस्तो न्यूनतम पिउनले पनि छोरीको बिहा गर्नु पर्यो भने न्यूनतम 1 तोला सुन मात्रै खर्च हुन्छ भनिदिउँ भने पनि अब उसले त्यो एफोर्ड गर्न सक्दैन। सक्छ? 3 लाख छ त्यसको अहिले बजार भाउ, सुन मात्रै। भोज गर्नु पर्यो होला, लुगाफाटा गर्नु पर्यो होला, गाडीगुडी गर्नु पर्यो होला, गर्दुवा गर्नु पर्यो होला भनेपछि न्यून वैतनिक मान्छेले त केही पनि गर्न नसक्ने। न्यून वैतनिक के मै गर्न सक्दिनँ। 50,000 तलब हुन्छ प्रोफेसरको, अब मैले कसरी गर्न सक्छु त यो सबै? यसपछि मान्छे भ्रष्ट आचरणमा लाग्यो। त्यसकारण भ्रष्टाचार चाहिँ जीवन पद्धति हो, यो रोक्नै सक्दैन म भन्छु नि। कारण यो हो, किन भ्रष्टाचारको त कारण छ नि त। भ्रष्टाचारको मुहान नै तपाईँले रोकिदिने हो भने तपाईँले भ्रष्टाचार गर्दै गर्नुहुन्न नि त। त्यो मुहान भनेको कहाँ हो? शिक्षा, स्वास्थ्य, रोजगारी। तपाईँ रोजगारी छैन भने बेरोजगार भत्ता दिनुहोस्, तपाईँको शिक्षा निःशुल्क गरिदिनुहोस्, स्वास्थ्य तपाईँको निःशुल्क तपाईँले किन भ्रष्टाचार गर्नु पर्यो त? अब भ्रष्टाचार गर्नु कुनै कारणै छैन नि अब त। यो तिनवटा चिज तपाईँलाई प्राप्त छैन भने तपाईँले भ्रष्टाचार नगरे, तपाईँ ढाँट्नु होला म भ्रष्टाचारी हुइनँ इत्यादि, 1 रुपियाँ खाएको छैन, आमा कसम पशुपतिनाथ पनि भन्नु होला, तर तपाईँभन्दा भ्रष्ट अर्को कोही मान्छे नै हुँदैन।
नखाई सुख छैन,
अनि जीवनै चल्दैन नि। यही त हो नि सिनारियो, पार्ट अफ लाइफ।
पार्ट अफ लाइफ भयो।
तपाईँ नगरिकन हुँदै हुँदैन। एकजना मेजर दीपक गुरुङ भन्ने थिए हाम्रा। कुनै पनि मान्छेले मलाई पैसा चाहिँदैन भन्यो भने त्यो मान्छेलाई तुरुन्त मेन्टल हस्पिटल लगेर भर्ना गर्दै भइहाल्छ भन्थे क्या। कसलाई पैसा चाहिँदैन भन्नु त? है पैसा के होइन कोही भन्यो भने त्यो मान्छे पक्कै भ्रष्ट हो अथवा त्यसलाई डिप्रेसन छ। पैसा त्यो चिज भयो त पैसा के का लागि चाहियो त भन्दा शिक्षा, स्वास्थ्य, रोजगारी। तपाईँलाई तिनवटा ग्यारेन्टी भयो भने तपाईँलाई पैसा किन चाहियो भने चाहिँदै चाहिँदैन नि। महत्त्वाकाङ्क्षाले गर्दा तपाईँलाई गाडी चढ्नु पर्यो, अर्को गर्नु पर्यो, होटलमा जानु पर्यो, खर्चिलो जीवन पद्धति यहाँ चाहिने हो पैसा। तर यो त तपाईँको निजी कुरा भयो। यी कुरा तपाईँको आधारभूत कुराहरू हुन्। यी आधारभूत कुरामा चाहिँ फोकस हुन सक्यो भने सरकारको नयाँपन हुन्छ। यी कुरा नै भएन नि त आज यहाँ। यो हिसाबले नयाँ सरकारले काम गर्न खोजेको खण्डमा गर्न नसकिने भन्ने कुरा होइन, गर्न सकिन्छ, तर गर्ने इच्छा शक्ति चाहिँ चाहिन्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो।
ल हस्, धन्यवाद।